सो फेरि welcome सबैलाई आजको क्लासमा, आजको यो म्याथ्स म्याराथनमा सबैलाई welcome छ। र आजको क्लास हाम्रो पर्सेन्टेज अनि रेसियो एन्ड प्रपोर्सन जुन चाहिँ च्याप्टर्स छ त्यो हामीले कभर गर्छौँ। र यो के कसरी गर्दैछौँ हामी भन्दाखेरि प्रिलिम्स जुन चाहिँ छ नि, प्रिलिम्समा जति पनि क्वेसन्सहरू आएको छ र मेन्समा जति पनि क्वेसन्सहरू आएको थियो पर्सेन्टेज अनि रेसियो अनि प्रोपोर्सनबाट, त्यो सबै क्वेसन्सलाई मैले लिएर आएको छु अनि त्यसलाई चाहिँ हामीले राम्ररी गर्नेछौँ। र त्यो गरेपछि हामीलाई के थाहा हुन्छ कि कस्तो खाले क्वेसन आउँदो रहेछ र कस्तो क्वेसनलाई चाहिँ हामीले बेसी प्रायोरिटी दिनुपर्ने रहेछ। ओके, सो यो हाम्रो टार्गेट हुनेछ अनि यसरी नै हामीले गर्दै जानेछौँ अरू च्याप्टर्सहरू पनि। ओके, सो यसरी हामी डल्लै च्याप्टर जति पनि छ म्याथमेटिक्सको त्यो हामी कभर गर्नेछौँ। Got it? Okay, so तपाईँहरूले फर्स्ट क्लास यो पिवाइक्यूकै क्लास हो हैन, तर म्याथ्स म्याराथन हो। पहिला चाहिँ ऱ्यान्डम मिक्स क्वेसन्स गर्दै थियौँ र अहिले चाहिँ जुन चाहिँ हामी च्याप्टर वाइज लिएर चल्दैछौँ। यस्तो हुनाले के हुन्छ भने च्याप्टर च्याप्टर हाम्रो क्लियर हुँदै जान्छ। ओके, बुझ्नुभयो? सो हाम्रो अल्जेब्रा, नम्बर सिस्टम अनि सिम्प्लिफिकेसन कम्प्लिट भइसकेको छ योभन्दा अगाडिको क्लासमा। अब आज पर्सेन्टेज अनि रेसियो एन्ड प्रपोर्सन, त्यसरी बिस्तारै बिस्तारै एभरेज गर्छौँ, त्यसरी प्रफिट एन्ड लस गर्छौँ, simple and interest, compound interest गर्छौँ, त्यसरी गर्दै गर्दै टाइम, डिस्टेन्स, स्पिड सबै हामी कम्प्लिट गर्छौँ। ओके, सो धेरै नभन्दै अब आजको क्लास स्टार्ट गरौँ। सो आज क्लासको फर्स्ट क्वेसन हाम्रो के को छ? फर्स्ट क्वेसन रहेछ आजको पर्सेन्टेजको। सो यो पर्सेन्टेज एक्चुअली यो यसमा नि पहिला पर्सेन्टेजकै मात्रै क्वेसन्सहरू छ। ओके, आधीसम्म पर्सेन्टेज छ, त्यसको पछि पर्सेन्टेज सकिएपछि रेसियो एन्ड प्रोपोर्सनको क्वेसन छ। सो पर्सेन्टेज गर्नु अगाडि हामीलाई धेरै पय कुराहरूको के चाहिन्छ, बेसिक कुरा थाहा हुनुपर्छ। जस्तै पर्सेन्टेज भनेको के हो हैन। सो त्यस्तै एक दुईवटा जुन चाहिँ बेसिक कुरा छ त्यो हामीलाई थाहा हुनुपर्छ। ओके, सो पर्सेन्टेज कुनै पनि तपाईँले सुन्नुभएको छ होला हैन, 70% आयो मेरो हैन, त्यस्तै कति 80% आयो, 90% आयो, right? So these are the, यो के हो, यो पर्सेन्टेज जुन चाहिँ छ यो के भनेको त एक्चुअलमा भन्दाखेरि चाहिँ कुनै पनि मार्क्स तपाईँको हुन्छ नि त, राइट? जस्तै 100मा तपाईँले 70 पाउनुभयो भने तपाईँको कति पर्सेन्टेज भयो? 70% भयो हैन। 100मा तपाईँले 80 पाउनुभयो भने यो कति पर्सेन्टेज भयो? 80% भयो। कसरी? 100 छ कुनै नम्बर हैन, तपाईँले पाउनुभयो 100मा 70 पाउनुभयो। अब तपाईँलाई पर्सेन्टेज निकाल्नु छ भने के गर्नुपर्छ? जम्मा जुन चाहिँ छ, जम्मा कति हो? 100 हो हैन, र तपाईँले पाउनु कति भएको छ? 70 हो, ठिक छ। र यसमा के मात्रै गर्नुपर्छ हामीले? गुणा 100 गर्नुपर्छ। ओके, सो यसले हामीलाई पर्सेन्टेज दिन्छ। सो पर्सेन्टेज 100 100 काटिँदा 70 र पर्सेन्टेज रह्यो, 70% हाम्रो एन्सर हुन्छ। ओके, सो अर्को हेर्दाखेरि मानौ तपाईँको 65 मार्क्स पाउनुभएको छ कतिमा? 100मा। र अब यो 65 जुन चाहिँ आएको छ यसमा तपाईँको आएको होल या फिर जम्मा कति हो? 100मा कति? 65 हैन। यो त तपाईँको उयो भयो। र यसलाई पर्सेन्टेज गर्दाखेरि इन्टु 100 गर्दाखेरि यसले हामीलाई पर्सेन्टेज दिन्छ। सो 100 100 काट्दाखेरि 65% हाम्रो आउँछ, बुझ्नुभयो? सो बेसिकली म के भन्दैछु, अझै एउटा हेर्नुहोस्, मान्नुहोस् तपाईँको 50 मार्क्सको इक्जाम थियो, त्यसमा तपाईँले पाउनुभयो 25 मार्क्स पाउनुभयो। तपाईँले कति पर्सेन्टेज पाउनुभयो भन्दाखेरि जम्मा कति हो? जम्मा 50मा कति पाउनुभयो? 25 पाउनुभयो। र यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि गुणा 100 गर्नु पर्यो, यो पर्सेन्टेज भइहाल्यो हैन। सो 50 2 100, सो 25 2 50, सो 50% तपाईँले पाउनुभएछ। अभियसली सिम्पल पनि हेर्नुहोस्, 50को 50% कति हो? 25 त हो, बुझ्नुभयो? सो यहाँ हामीले के बुझ्दैछौँ भन्दाखेरि पर्सेन्टेज चाहिँ कसरी निस्किँदो रहेछ भन्दाखेरि कुनै पनि जम्मा होल मतलब होल भनेको जम्मा सबै जति पनि छ त्यसको माथि भाग, भाग या पार्ट हैन, यो जम्माको कति पार्ट तपाईकोमा छ, ठिक छ। र जब यसलाई तपाईले 100 ले गुणा गर्नुहुन्छ तपाईले पर्सेन्टेज पाउनुहुन्छ। यो एकदम फर्मुला हो, बेसिक फर्मुला हो के को, पर्सेन्टेजको। ओके, जस्तै इक्जाम्पल तपाईले पाउनुभयो 80 मार्क्सको क्वेसन, 80 मार्क्सको इक्जाममा तपाईले पाउनुभयो 40 मार्क्स, 40 मार्क्स पाउनुभयो, यो तपाईको होल हो नि त, जम्मा 80मा 40 पाउनुभयो। र यसलाई पर्सेन्टेजमा गर्दाखेरि 100ले मल्टिप्लाई गर्नुहोस् र यसले 40 2 ज 80 काट्दाखेरि 50% तपाईँको पर्सेन्टेज आएको रहेछ। ओके, पर्सेन्टेज र नम्बरमा भिन्नता हुन्छ। पाउनु त भएको छ 40, तर पर्सेन्टेज कति हो, 50 हो। बुझ्नुभयो होला। सो अझै हामी यसलाई फर्दर गर्दाखेरि यही हो, एक्चुअली सिम्पल कुरा यही हो पर्सेन्टेजको। ओके, सो पर्सेन्टेज भनेको के रहेछ भन्दाखेरि होल पार्ट इन्टु 100 चाहिँ इक्वल्स टु हाम्रो पर्सेन्टेज बनिँदो रहेछ। यो चाहिँ एकदम बेसिक फर्मुला हो। ओके, सो अब हामी फर्मुलामा त हामीले बुझिहाल्यौँ, भनेपछि अब अरू कुरा बुझौँ। सपोज तपाईँलाई 100 छ, ठिक छ, 100 र 100 पर्सेन्टेजमा के भिन्नता छ? अभियसली भिन्नता छ। यो पर्सेन्टेज आउनु नै भिन्नता आउनु हो। ओके, भिन्नता आउनु कसरी, त्यो अगाडि बुझ्छौँ हामी। सो अब पर्सेन्टेजलाई एक दुईवटा अझै एउटा याद राख्नुपर्छ हामीलाई। पर्सेन्टेजलाई फ्र्याक्सनमा ओके कन्भर्ट गर्ने पनि हामीलाई तरिका थाहा हुनुपर्छ। र यो के हो भन्दाखेरि मान्नुहोस् 10% तपाईँकोमा छ। सो 10%लाई फ्र्याक्सनमा कसरी कन्भर्ट गर्नुहुन्छ भन्दाखेरि 10 भइहाल्यो, र यो जुन चाहिँ पर्सेन्टेज छ नि यसले चाहिँ हामीलाई भाग 100 दिन्छ। पर्सेन्टेज हटाउनु भयो भने 10/100 दिन्छ। सो यसलाई फ्र्याक्सनमा काट्दाखेरि 1/10 हुन्छ, 10ले 10 काटिन्छ नि त, 10 दसै 100। त्यस्तै यदि 20% छ भने 20/100 हुन्छ, यसलाई काट्दाखेरि 1/5, बुझ्नुभयो। त्यस्तै 30% छ भने 30/100 हुन्छ र यसलाई काट्दाखेरि 3/10 आउँछ। सो पर्सेन्टेजले चाहिँ हामीलाई के दिँदो रहेछ, बटे 100। पर्सेन्टेजले हामीलाई के दिँदो रहेछ, बटे 100 हामीलाई दिँदो रहेछ। ओके, बुझ्नुभयो। सो यो तरिकाहरू मैले किन भनेको भन्दा अगाडि क्वेसनमा हामीलाई काम गर्नु सजिलो हुन्छ। ओके, र मैले पर्सेन्टेज र रेसियो अनि प्रपोर्सन नै किन लिएँ भन्दाखेरि चाहिँ यिनीहरू लिङ्क हुन्छ, क्वेसन यिनीहरूको च्याप्टर लिङ्क हुन्छ, जस्तै यसको र यसको सेम सेम तरिका हुन्छ। सो त्यही भएर यो सँगसँगै लिएको। ओके, र यसलाई नै पहिला लिनुको कारण के हो भने यसको बाद जति पनि च्याप्टरहरू आउँछ हामी यसलाई र यसलाई नै युज गरेर नै गर्ने गर्छौँ। बुझ्नुभयो? इजी छ। ओके, सो अब हामी क्वेसनतर्फ जाउँ र क्वेसन बेसिक कुराहरू त बुझिसक्नुभयो होला, र अब क्वेसनतर्फ जाँदाखेरि अझै हामी बुझ्छौँ। ओके, सो फर्स्ट क्वेसन यो हो। फर्स्ट क्वेसन पढ्नुहोस्। कसैको तलब लगातार 10% र 20% दुई पटक कटौती गरिएको छ र अन्तिममा 10% वृद्धि गरिएको छ, जसपछि तलब यति 9,900 भयो भने त्यो व्यक्तिको प्रारम्भ तलब कति थियो? अब हामीलाई थाहा छ कि मैले के भनेको थिएँ, पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्नुहोस्। 10% भनेको 10/100 भनेपछि 1/10, ठिक छ। 20% भनेको 20/100 अनि 1/5, ठिक छ। अब यो किन कन्भर्ट गरेको भन्दाखेरि अब यो पहिलाको स्यालेरी हो, ओके, यो पहिलाको स्यालेरी हो, फर्स्ट स्यालेरी, अब यो अहिलेको स्यालेरी, ओके, यो लास्ट स्यालेरी अहिलेको, यो ओल्ड, यसो गरौँ यसलाई, यो ओल्ड, अब यो न्यू। किन? अब हेर्नुहोस्, 10% र 20% दुई पटक कटौती गरिएको छ भन्दैछ, भनेपछि 10देखि 9 बनायो, कटौती भनेपछि यो 10देखिमा 1 माइनस हुन्छ, ओके, र बढौती भनेपछि 10मा 1 बढ्छ, यो 10मा 1 जोड्नुहोस् 11 हुन्छ, ओके। सो 10देखि 9 बनायो, अर्को बनायो 5देखि 4, र तेस्रोपल्टमा के गर्यो र अन्तिममा वृद्धि गर्यो भनेपछि 10% भनेपछि 10 भनेको 10% भनेको 1/10 हो, यो वृद्धि गर्नु भनेको 10बाट 11 बनायो। बुझ्नुभयो होला। यो वृद्धि भनेको 10बाट 11 हुनु, यसमै यो माथि घटाउनु ए बढाउनु हो, जोडिदिनु हो वृद्धि भनेको, र घट्नु भनेको यसमा यो माथिको घटाउनु हो। ओके, जस्तै 3बाट 4 छ, वृद्धि हुनु भनेको 4बाट 7 हुनु हो। ओके, र घट्नु भनेको 4बाट 1 हुनु हो। यसमा नै माथिको जोड्नुभयो भने वृद्धि हो र यसमा नै माथिको घटाउनु भने यो घट्नु हो। ओके, बुझ्नुभयो होला, सिम्पल छ। अब यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। जब यसरी हामीले राख्छौँ यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्नुहोस्, 10 10 100 प्लस 5, I mean into 5 500, र यो गर्दा 9 4 36, 36 गुणा 11 गर्दाखेरि 6 3 9 3 3 96। अब मैले कसरी गरेँ भन्दा यसको ट्रिक छ। ओके, तर म यो ट्रिक भन्दिनँ अहिले फिलहाल, तपाईँहरू यसरी गर्नु पनि सक्नुहुन्छ। 9 4 36मा गुणा गरिदिनुहोस् 11ले, 11 6 66, 3 11 3 33, 3 हामी 11 3 33, यो 6 हो, सो 396। ओके, यसरी भयो। सो पहिला कति थियो रहेछ ओल्ड? 500 थियो रहेछ, अहिले न्यू कति भएको छ? 396 भएको रहेछ। यो हामीलाई भ्याल्यु दिएको होइन, यो रेसियो दिएको। सो त्यही भएर म भन्दैछु यो रेसियो मेथड र दुईटा लिङ्क छ भनेर। ओके, सो अब यो जुन चाहिँ दिएको छ 9900 भयो, जसपछि तलब यति भयो। जब घट्दै बढ्दै घट्दै बढ्दै गऱ्यो नि अन्तिममा अहिले नयाँको चाहिँ यति भयो भन्दैछ। र यति चाहिँ के को भ्याल्यु दिएको? यो 396को दिएको। ओके, सो 9900 चाहिँ 396को भ्याल्यु रहेछ। भनेपछि हामीलाई पहिला सोधेको छ। सो यसलाई कसरी गर्नुपर्छ? यदि 9900 396को हो भने हामीलाई पहिलाको चाहियो। ठिक छ, यसरी खोज्नुपर्छ। सो 11 3 33, 11 6, ओके, 11 9 होइन, अनि 9 1 9 9 4 36। सो यसले भाग गर्दा 4 1 4 5 4 2 8 4 5 20। सो यो 125 र यो 100 बाँच्यो। सो 125 र 100 गुणा गर्दाखेरि 12500 भनेपछि पहिला यति थियो रहेछ। ओके, हाम्रो यति थियो रहेछ, यो हाम्रो एन्सर हुन्छ। ओके, 1,25,000 थियो पहिला र अहिले कति भएछ? 9,900 भएछ। ओके, इजी छ। सरी, 1,25,000 होइन, 12,500 थियो अनि अहिले 9,900 भएछ। ओके, बुझ्नुभयो? बुझ्नु भएन भने एकपल्ट रिपिट हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। या म अझ एकपल्ट गरिदिन्छु। 10देखि कति भयो? 9 भयो होइन, त्यहाँबाट घटिरहेको छ नि त, 5देखि 4 भयो र अर्को लास्टपल्टमा बढ्यो, 10देखि 11 भयो। सो यो 500 थियो र यो 396 थियो इन्टु गर्दाखेरि होइन। सो यसको भेल्यु 9,900 दिएको छ र यसको भेल्यु सोधेको छ। सो यस्तो हुँदाखेरि जहिले पनि हामीलाई 9,900 बाई 396 यसको भेल्यु दिएको र 500को सोधिएको, यो सल्भ गर्दाखेरि हामीलाई 12,500 हाम्रो उत्तर आउँछ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। कति रुपैयाँको 60% भाग 90 रुपियाँको 83 1/3% बराबर हुन्छ? कति रुपैयाँको, जस्तै 1 रुपैयाँको कति भाग? 60% भाग, 60% भाग। यसलाई यसरी गरौँ, पहिला 100 नलिउँ, 60% होइन, कति हुँदो रहेछ? 90 रुपियाँको 83 1/3% बराबर छ भनेर भन्दैछ क्वेसनले। ठिक छ। अब यसलाई हटाउनु भयो भने योबाट 100 आउँछ, योबाट पनि 100 आउँछ र यो काटिहाल्छ। सो यस्तै गरिरहनुभन्दा सिधै हामी पर्सेन्टेजले पर्सेन्टेज काटिदिउँ। ओके, सो यहाँ बाँच्यो 60x र यहाँ 90 गुणा। अब यो मिक्स फ्र्याक्सनमा छ, सो यसलाई फ्र्याक्सनमा बनाउनुहोस्। फ्र्याक्सनमा बनाउँदाखेरि गुणा गर्नुहोस्, यसले यता गुणा गरेर त्यहाँ यता जोड्नु पर्यो, राइट। सो 3 9 जा 3 3 जा 9 अनि 3 8 जा 24, 249 250। सो 250 250बाट 3 हुने रहेछ, बुझ्नुभयो। सो 3 काटिहाल्यो, 3 3 र 30 2 60 र 2 1 2 2 2 रे 4 2 5 10। सो एक्स हाम्रो बराबर आयो 125, बुझ्नुभयो। एक्स हाम्रो एक्स बराबर 125 आयो। सो हामीलाई के खोज्नु भनेको छ? कति रुपियाँको भन्दैछ नि त। सो एक सय त एक्सकै त भेल्यु खोज्दैछ हामीलाई। सो एक्स हाम्रो 125 एन्सर हुन्छ। नेक्स्ट क्वेसन, तलको मूल्य I mean तेलको मूल्य 25ले बढ्यो, खर्च जस्तोको त्यस्तै राख्नको लागि तलको खपत कति प्रतिशत घटाउनु पर्यो? अब कुनै चिजको दाम यदि बढ्यो अरे, 100 रुपियाँदेखि 110 रुपियाँ भयो अरे, ठिक छ। अब यसलाई सेम खर्च राख्नु को लागि हामीले के गर्नु पर्यो? ओके, सो यसबाट हामीले खर्च त्यति नै राख्नु लागि हामीले के गर्नुपर्छ? हामीले कम्ती सामान लिनु पर्यो, हैन? कम्ती सामान लियो भने मात्रै हुन्छ। सो यसलाई गर्ने तरिका कस्तो हो भन्दाखेरि तेलको मूल्य 25%ले बढ्यो, पहिला 25%को पहिला फ्र्याक्सन बनाइहाल्नुहोस्। 25बाट 100 हुन्छ, जुन चाहिँ 1/4 हो। ओके, सो प्राइस के भएछ? 4देखि 5 भयो, वृद्धि भयो भन्दैछ, बढ्यो भन्दैछ। सो 4देखि 5 भयो प्राइस। अब खर्च जस्तो तस्तोको राख्नु लागि क्वान्टिटी हामीले घटाउनुपर्छ, तर क्वान्टिटी कति चाहिँ घटाउनु भनेर हामीलाई जब पनि क्वेसन यस्तो आउँछ, खर्च बढ्यो तर कति प्रतिशतले चाहिँ हामीले क्वान्टिटी घटाउनु पर्यो जम्मा जतिखेर चाहिँ खर्च सेम हुन्छ। भन्नु खोजेको जब मूल्य बढ्छ कुनै चिजको र त्यसमा हामीले कति प्रतिशत खपत घटाउनु पर्यो र त्यति घटाउँदा चाहिँ हाम्रो पहिलाको खर्च जति थियो अहिले खर्च त्यति नै हुन्छ भनेर क्वेसन जब आउँदाखेरि के गर्नुपर्छ, हामी जुन चाहिँ प्राइस छ नि, यो प्राइस यसकै रेसियो नै उल्टा गरिदिनुपर्छ। अब जम्मा हेर्नुभयो भने यहाँ खपत हेर्नुभयो भने पहिला पनि 20 को थियो, अहिले पनि 20 को छ, पहिला पनि 20 को थियो र अहिले पनि 20 को छ, ठिक छ। त कुरा के हो, हामीलाई खपत बराबर पार्नु भनेर त भन्यो, खपत बराबर भयो, ए खर्च बराबर भयो। र अब खपत कति प्रतिशतले घट्यो भन्दैछ भन्दाखेरि हेर्नुहोस् कतिले घट्यो, एक घटेको छ, एक घटेको छ र पहिला कति थियो त्यतिमा घटेको छ नि त। र पहिला कति थियो, 5 थियो, राइट। सो पर्सेन्टेजमा हामीलाई इन्टु 100 चाहियो, सो 20%ले घटेछ, सो 20%ले हाम्रो घटेछ। ओके, जस्तै एउटा अर्को इक्जाम्पल लिनुहोस्, तपाईँले केही कुरा लिनुहुन्थ्यो, चामल या फिर चिनी लिनुहुन्थ्यो। ओके, चिनी लिनुहुन्थ्यो र यो चिनी चाहिँ पहिला कति थियो, 100 रुपियाँ थियो र अहिले भयो 110 रुपियाँ। ओके, सो अब तपाईँले कति चाहिँ घटाउनु पर्यो, पहिला कति केजी लिनुहुँदैथ्यो त्यो थाहा छैन, र अब अहिले कति केजी चाहिँ तपाईँले लिनु पर्यो भन्दाखेरि 110 केजी पहिला लिनुहुन्थ्यो भने अहिले तपाईँले 100 केजी मात्रै लिनु पाउनुहुन्छ। त्यसो गर्दा मात्रै तपाईँको खर्च सेम रहन्छ, त्यसो गर्दा मात्रै खर्च सेम रहन्छ। सो यसलाई चेक गर्नुभयो भने यसलाई काट्दा काट्दा यताउता काट्दा ओर्दा 11 1 11 0, सो 11 1 11 0। सो हेर्नुहोस् खर्च सेम भयो कि भएन, हाम्रो खर्च सेम भयो कि भएन। पहिला 100 रुपियाँको चिनी हुँदाखेरि, 100 रुपियाँ किलो चिनी हुँदाखेरि हामी 110 किलो किन्थ्यौँ र अब 110 रुपियाँ किलो चिनी भएपछि त 100 रुपियाँ मात्रै, ए 100 किलो मात्रै किन्नु पऱ्यो नि त, राइट। अझै सिम्पल पारिदिन्छु म। सुगर पहिला 10 रुपियाँ केजी थियो र अहिले 11 रुपियाँ केजी भयो। ओके, र तपाईँले पहिला 10 रुपियाँको 11 केजी किन्नुहुन्थ्यो। ओके, 11 केजी चिनी चल्थ्यो महिनामा, भनेपछि खर्च कति छ तपाईँको, 110 रुपियाँ खर्च तपाईँको थियो त्यतिखेर एक महिनाको। अब कति चाहिँ तपाईँले यो केजी घटाउनु पर्यो, किनभने तपाईँले यदि यहाँ 11 केजी नै लिनुभयो भने त 121 रुपियाँ हुँदैछ, पहिलाको भन्दा बेसी खर्च भयो कि भएन, भयो। सो कति चाहिँ तपाईँले केजी किन्नु पर्यो जसमा कि खर्च चाहिँ सेम रहोस् भन्दाखेरि 10 केजी मात्रै किन्नु पर्यो। यसलाई जे छ, जसलाई जे छ त्यसलाई नै उल्टा पारिदिनुहोस्। ओके, सो यहाँ हेर्नुहोस् 110 रुपियाँ खर्च आयो, बुझ्नुभयो। सो कति चाहिँ तपाईँले घटाउनु पर्यो त केजीमा भन्दाखेरि, कति पर्सेन्टेज घटाउनु पर्यो भन्दाखेरि एक कतिमा 11मा, राइट। सो 100 दिँदाखेरि 91/11% हुन्छ। यो अगाडिको कुराहरू म भन्छु, यो मैले जस्ट इक्जाम्पल मात्रै दिएको। ओके, बुझ्नुभयो होला। नेक्स्ट क्वेसन, 2 KG 50 ग्राम, ओके, 0.72 क्विन्टलको कति प्रतिशत हो? अब कसको सोध्दैछ, 0.72 क्विन्टलको। पहिला 1 क्विन्टल इक्वल्स टु कति हो त्यो थाहा हुनुपर्छ हामीलाई, 1 केजी हो। Okay, 1 quintal equals to 1 KG हो। I mean sorry 100 KG, ओके, 1 क्विन्टल इक्वल्स टु 100 केजी हो। अब हामीलाई पर्सेन्टेज खोज्नु भन्दैछ। जम्मा टोटल त यो हो नि त, जम्मा यो हो नि त, कति हो? 0.72 क्विन्टल हो। र भाग यो हो कि होइन, 2 केजी 50 ग्राम, यो यसको कति पर्सेन्टेज हो भनेर भन्दैछ, यो हामीले निकाल्नुपर्छ। तर यहाँ हामीले एउटा कुरा ध्यान दिएर के हेर्नुपर्छ भन्दाखेरि जहिले पनि कन्भर्ट गर्दाखेरि काट्दाखेरि युनिटहरू सेम रहनुपर्छ। ओके, सो युनिटहरू सेम रहनुपर्छ। सो त्यसको लागि 1 क्विन्टल भनेको कति हो? 100 केजी हो। ओके, र अर्को के छ? 2 केजी 250 ग्राम छ। यदि यो 250 ग्राम नभएको भए हामी यो केजी र केजीलाई लिएर गर्थ्यौँ, तर 250 ग्राम पनि हुनाले हामीले के गरौँ भने यो सबैलाई ग्राममा नै कन्भर्ट गर्थ्यौँ। ओके, सो यहाँबाट हेर्दाखेरि 0.72 क्विन्टल छ, 0.72 क्विन्टल छ। ओके, यो भनेको 72 केजी हो। ओके, र यसलाई ग्राममा कन्भर्ट गर्दा 72 दुईटा 0 दिए हामीलाई ग्राममा कन्भर्ट हुन्छ, किनभने 1 केजी भनेको कति हो? 1000 ग्राम हो कि होइन? 1 केजी भनेको 1000 ग्राम हो कि होइन? सो 72लाई हामीले गर्दाखेरि सरी यहाँ अझै एउटा 0 आउँछ, यो 1 2 3 ग्राम, यति ग्राम हुन्छ। ओके, किनभने 1 केजी भनेको कति हो? 1000 ग्राम हो। सो यहाँ 1000 गरिदिनुहोस्, मल्टिप्लाई, यति आइहाल्यो, राइट। अब अर्को के छ, यो त ग्राममा कन्भर्ट भयो, अब अर्कोलाई यसलाई पनि कन्भर्ट गर्नुहोस्। सो 2 केजी 250 ग्राम, अब यो 2 केजीको त 2000 ग्राम भइहाल्यो र यो 250 ग्राम जोड्दाखेरि 2250 ग्राम। अब यसको र यसको चाहिँ पर्सेन्टेज निकाल्नु पर्यो, किनभने अब ग्राम ग्राममा कन्भर्ट भयो। ओके, सो 2250बाट 72,000 हामीले निकाल्नु पर्यो पर्सेन्टेज। यो जम्मा हो र यो पार्ट हो, हैन? पर्सेन्टेज निकाल्दा इन्टु 100 गर्नु पर्यो। सो यो 100ले यो काट्यो, योले यो काट्यो, हैन? अब यहाँ हामीले सिधै 225लाई 72ले के गरौँ, भाग दिँदा पनि हुन्छ। सो भाग दिएर हेरौँ, 72 कति चाहिँ जान्छ, पहिला यो हेरौँ, 72 अप्सन 1 हेरौँ, 72 जा 2 2 जा 4, 2 7 जा 14, 2ले त जान्छ, 3ले जान्छ, 3 6 जा 3 2 जा 6, 3 7 जा 21। ओके, 3ले पनि जानु रहेछ, 2 3ले पनि जाने रहेछ। अब 4ले जान्छ, 4 2 8, 4 7 जा 28, 4ले बेसी हुने रहेछ। सो 3ले हुने रहेछ। सो 3 नै हाम्रो यही हाम्रो एन्सर हुन्छ, गरिरहनु पर्दैन। ओके, गर्नुभयो भने तपाईँले यहाँ हेर्नुहोस्, 72 3 जा 3 2 जा 6, 3 7 जा 21, 216, होइन, 216, 3 जा भइहाल्यो। अब यहाँ कति बाँच्यो, 216 भनेपछि 9, अनि यहाँ बाँच्यो 216, सो 9 बटे 72 बाँच्यो। अब यो यसलाई कसरी लेख्न सक्नुहुन्छ, 3 9 बाई 72लाई 9 1 जा 9, 9 8 जा 72, सो 3 1 बाई 8 आयो कि आएन, देख्नुभयो। सो सिम्प्लिफाई गर्दा पनि त्यस्तै आउँछ। नेक्स्ट क्वेसन, आयतको लम्बाइ र चौडाइ 20%ले घट्यो भने क्षेत्रफल कति घट्छ? अब यो यस्तो तरिकाको क्वेसन हो। आयत भनेको के हो? रेक्टेङ्गल, हैन? रेक्टेङ्गलको लेन्थ र ब्रेथको कुरा हुँदैछ। ओके, सो लेन्थ र ब्रेथ आयतको, र यसले हामीलाई के दिन्छ? एरिया दिन्छ, हैन? किनभने एरिया रेक्टेङ्गलको के हो? लेन्थ इन्टु ब्रेथ हो कि होइन? सो लेन्थ इन्टु ब्रेथलाई गर्नुभयो भने तपाईँले एरिया पाउनुहुन्छ, राइट? सो एरिया 1 पहिला कति थियो? 20%ले घट्यो भन्दैछ। के लम्बाइ र चौडाइ दुइटै 20%ले घट्यो। 20% भनेको कति हो? 1/5 हो। घट्यो भन्दैछ, 5 देखि 4 भयो र ब्रेथ पनि 5 देखि 4 भयो। र अब एरियामा क्षेत्रफलमा कति प्रतिशतले घट्छ भन्दैछ। सो यो हो नि त लेन्थ इन्टु ब्रेथ हो एरियाको। सो एरिया 1 पहिला 25 थियो, अब अहिले 16 भयो। सो कति घट्यो? 9 घट्यो, घटेन? 9 कतिमा घट्यो? जब 25 थियो, पहिला 25 थियो नि त, सो 9 25मा घट्यो, 25 4 100, सो 9 4 36 हाम्रो एन्सर हुन्छ। सो 36%ले घट्यो। ओके, इजी छ। यस्तो क्वेसनहरू अगाडि पनि आउँछ, त्यो हामी हेर्दै जानेछौँ र गर्दै जानेछौँ। ओके, नेक्स्ट क्वेसन, रामको आम्दानी श्यामको आम्दानी भन्दा 20% बढी छ। यो राम भयो, यो श्याम भयो। अब 20%को अब लेखिरहनु परेन होला, 1/5। रामको आम्दानी श्यामको आम्दानी भन्दा 20% बेसी छ, बढी छ भनेपछि श्यामको 5 छ भने बढी छ भनेपछि रामको 6 भयो कि भएन? भयो। सो श्यामको आम्दानी रामको भन्दा कति प्रतिशत कम छ भन्दैछ। सो कति प्रतिशत कम छ? पहिला त कम त 1 छ र कसको भन्दा? रामको भन्दा। सो 1बाट कसको? रामको भन्दा गर्नुहोस्। अब 600बाट, I mean 100बाट 6, 100बाट 6लाई भाग गरेर हेर्नुहोस्। 6 1 जा 6, 4 बाँच्यो, 6 6 जा 36, 4 बाँच्यो, 36, 37 39 40, 4बाट कति बाँच्यो? 6 बाँच्यो हैन। सो 6 2 2 जा 4, 2 3 जा 6, सो 16 2बाट 3 हुन्छ। ओके, सो यसरी पनि गर्नु सक्नुहुन्छ। र एउटा चाहिँ के छ डाइरेक्ट भन्दाखेरि 1बाट 6 भनेको चाहिँ कति पर्सेन्टेज हो भन्दा 16 2/3% हो। यो अलिकति एडभान्स कुरा हो। ओके, अहिले हामी त्यसरी गर्दैनौँ किनभने सिम्पलमै गर्छौँ। ओके, नेक्स्ट क्वेसन, एक विद्यालयमा विज्ञान, वाणिज्य र कला सङ्ख्याका 120 विद्यार्थीमध्ये 15% विज्ञान सङ्ख्यामा छन्। यदि कला सङ्ख्यामा जम्मा 60 विद्यार्थी छन् भने वाणिज्य सङ्ख्याको विद्यार्थीहरूको प्रतिशत कति हो भनेर सोध्दैछ। सो यसमा हामीलाई जम्मा कति दिएको छ? 120 दिएको छ। ओके, विज्ञान साइन्स अनि वाणिज्य कमर्स अनि कला आर्ट्स, तिनवटा स्टुडेन्ट छ, तिनवटा स्ट्रिम छ। सो जम्मा 120 जना स्टुडेन्टमा 15% केमा छ? साइन्समा छ, 60 जना कमर्समा छ र सरी 60 जना केमा छ? कलामा छ, 60 जना कलामा छ। र यसमा भएको चाहिँ कति पर्सेन्टेज छ भनेर भन्दैछ। यो पर्सेन्टेज दिएको होइन नि आर्ट्सको, यो 60 जना भनेर दिएको। किन दिएको, कसरी दिएको त्यो हामी अगाडि क्वेसन गर्दै गर्दा बुझ्छौँ। सो क्वेसन गरौँ। 120मा 15% निकाल्नु भयो भने 120को काट्नुहोस् होइन, 5 3 5 2 2 6 6 3 18। सो 120को 15% कति रहेछ? 18 जना रहेछ। सो यो कुन चाहिँ स्ट्रिममा छ? साइन्समा छ। साइन्समा 18 जना अनि आर्ट्समा 60 जना, जम्मा कति भयो? 78 भयो। 78 भयो। टोटल हाम्रो 120 थियो, 78 घटाउँदा 2 अनि 42 बाँच्यो। अब हेर्नुहोस्, 18 जना साइन्समा थियो, 60 जना आर्ट्समा थियो होइन, बाँचेको 42 जना छ। 42 जना केमा हुन्छ होला? 42 जना अभियसली कमर्सको होइन। र हामीलाई यो सोधेको छैन कि कमर्समा कतिजना स्टुडेन्ट छ भनेर। ओके, हामीलाई यदि कतिजना कमर्समा स्टुडेन्ट छ भनेर सोधेको भए 42 हाम्रो एन्सर हुन्थ्यो। तर हामीलाई पर्सन्टेज सोधेको छ। सो पर्सन्टेज सोद्धाखेरि जहिले पनि कमर्समा 42 जना त छ होइन। सो पर्सन्टेज सोद्धाखेरि जम्मा स्टुडेन्टमा जम्माबाट हुन्छ नि त। सो जम्मा कति छ? 120मा हो नि त 42 जना। सो इन्टु 100 गर्दा पर्सन्टेज आइहाल्यो अघि भनेको जस्तै। सो 6 7 जा 42, 6 2 जा 12, 20 जा होइन, 25 जा, सो 5 7 जा 35 हाम्रो पर्सन्टेज हुन्छ। ओके, सो 35% अप्सनमा हेर्नुहोस्, 35 छैन, 35 छैन। सो अप्सन यो गलत हो। ओके, 35 हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो? इजी छ। नेक्स्ट क्वेसन, कुनै सङ्ख्याको 25%मा 150को 30% थप्दा जम्मा 75 प्राप्त हुन्छ। सिम्पल पढ्नुहोस्। कुनै सङ्ख्याको, मान्नुहोस् त्यो कुनै सङ्ख्या 100, त्यसको 25%मा, त्यसको 25%मा कति थप्दा 150को 30%, यसलाई अझै सिम्प्लिफाई, एक्सको 25%मा कति 150को 30% थप्दा 75 प्राप्त हुन्छ भने त्यो सङ्ख्या कति हो, यो सङ्ख्या कति हो भन्दैछ। यसलाई सल्भ गर्नु सिधै। यसलाई गर्दाखेरि 25% भनेको 1/4 हुन्छ, तर म 25बाट 100 नै गरिदिन्छु अहिले स्टार्ट भएको भनेर मात्रै। सो यो 150, 30बाट 100 र 75। ओके, यो 25 4 भइहाल्यो र यो एकले यो 0 गयो, यो 0ले यो 0 गयो। ओके, सो यहाँ कस्तो हुन्छ भन्दाखेरि x बटे 4 प्लस 45 इक्वल्स टु 75, यो हाम्रो आयो। ओके, सो अब अझ यसलाई सल्भ गर्नुहोस्, x बटा 4 प्लस 45 इक्वल्स टु 75। सो x बटा 4 गर्दाखेरि यसलाई उता जाँदाखेरि 30 भयो हैन, 30 घट्यो, 30 रह्यो। सो x भनेको यसले गुणा गर्दा 120। सो x हाम्रो कति आयो? 120। 120 हाम्रो सङ्ख्या थियो रहेछ। ओके, नेक्स्ट क्वेसन, यदि घनको प्रत्येक पाटा 10%ले घट्यो भने यसको सतह क्षेत्रफल कति प्रतिशतले घट्छ? अब घन भनेको के हो? क्युब। ओके, सो क्युबको सतह क्षेत्रफल भन्दैछ। सो सतह क्षेत्रफलको हामीलाई पहिला फर्मुला थाहा हुनुपर्छ, जुन चाहिँ हो 4a square. Okay, so के भन्दैछ? प्रत्येक पाटा 10%ले घट्यो। सो साइड 10%ले घट्यो भन्दैछ। 10% भनेको 1/10 हो, घट्दैछ, 10देखि 9 हुँदैछ, 10देखि 9 हुँदैछ, किनभने दुईवटा ए छ नि त, दुईवटा ए छ, ए स्क्वायर। सो यो कति भयो? 181, हैन। सो तर यहाँ त सर यहाँ त 4 पनि हुनुपर्ने त भनेर इफ तपाईँको माइन्डमा आउँदैछ भने यो 4 4 आफै आफै क्यान्सल भइहाल्छ। ओके, सो यो ए स्क्वायरलाई मात्रै लिएर हामी गर्छौँ, ए स्क्वायरलाई मात्रै लिएर हामी गर्छौँ। ओके, सो 100देखि कति भएको छ? 81। 81 भनेपछि कति घट्यो त? यही हो हाम्रो सर्फेस एरियाको फर्मुला। ओके, सो 100देखि 81 घट्यो भनेपछि 19 घट्यो। सो 19 कति हो? पर्सेन्टेज यही त हो। अब किन भन्दाखेरि 19 कतिमा घटेको? 100मा घटेको नि त, राइट? सो यसलाई पर्सेन्टेजमा चेन्ज गर्दा 100 100 काटिहाल्यो। सो 19, सो 19 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, यदि कुनै सङ्ख्याको 35% भाग 91 हो भने, कुनै सङ्ख्या एक्स सङ्ख्या छ अरे, यसको 35% भाग चाहिँ कति रहेछ? 91 रहेछ भने त्यो सङ्ख्या कति हो भन्दैछ। सो गर्नुहोस्, 7 5 35, 7 1 7, 7 3 21, ओके, 5 20, सो यसले हुँदा 13 गुणा 20 हुँदा 13 2 26, 260। सो सङ्ख्या हाम्रो 260 रहेछ। नेक्स्ट क्वेसन, यदि 90% ए, 90% ए 30% बी को बराबर छ। ओके, ओके, भनेपछि ए र बी कति हुने रहेछ? पहिला यस पर्सेन्टेजले पर्सेन्टेज काट्यो, जिरोले जिरो काट्यो, थ्रीले थ्री जा। So 3a equals to B र एबाट बी हाम्रो कति आयो? 1/3 आयो, किनभने यो बीसँग 1 छ कि छैन। ओके, अब यहाँ हेर्नुहोस् अर्को के सोधेको छ भने बी 2 को x% ए हो भने एक्सको भ्याल्यु के हो भन्दैछ। सो बी कति छ यहाँ? बी 3 छ, 2 एक्सबाटै 100 लेखिदिन्छु पर्सेन्टेजलाई म, इन्टु ए भनेको 1 छ, 1 छ। सो यो हेर्दाखेरि कति हुँदैछ? 2 50 हैन, 2 50 र यो माथि गएर अब यो 50 यता गएर मल्टिप्लाई हुँदा एक्स इक्वल्स टु 150 हाम्रो हुन्छ। ओके, सो एक्स कति रहेछ हाम्रो? 150 रहेछ। बुझ्नुभयो? नेक्स्ट क्वेसन, यस्तै क्वेसनहरू मात्रै आउँछ पर्सेन्टेजमा। ओके, सो यो मैले डल्लै पनि जति पनि पर्सेन्टेजको प्रिभियस इयर क्वेसनहरू छ वेस्ट बेङ्गल कन्स्टेबलमा आएको त्यो सबै लिएर चाहिँ गरेको छु। ओके, अब अर्को क्वेसन पढौँ। कसैको तलब 20%ले घटेको थियो, 20% भनेको कति हो? एकछिन ल, पेन काम गरेको छैन। 20% भनेको 1/5 हो। 20%ले घटेको थियो भनेपछि 5ले 4 भएको थियो हैन, ओल्डदेखि न्यू आउँदाखेरि। उसले अघिको तलब प्राप्त गर्नको लागि कति प्रतिशतले बढाउनु पर्छ? अब उसले अघिको तलब पाउनुको लागि कति प्रतिशत बढाउनु पर्छ भनेर भन्दा 1 अन्तर छ र 4। अब किन 4 आयो भन्दाखेरि 25%ले बढाउनु पर्ने रहेछ।
किन भन्दाखेरि पहिलाकोमा जाँदाखेरि चाहिँ जानुको लागि चाहिँ हामीलाई यसलाई नै भागा गर्नुपर्छ। ओके, कस्तो भनेको भन्दाखेरि मान्नुहोस् तपाईँकोमा 100 रुपियाँ थियो हैन, 100 रुपियाँ तलब थियो, अब तपाईँको 80 रुपियाँ भयो तलब, ठिक छ। अब तपाईँलाई 80 रुपियाँदेखि 100 रुपियाँमा जानुको लागि कति पर्सेन्टेज बढ्नु पर्यो भन्दाखेरि यिनीहरूको अन्तर 20 छ हैन, र 20लाई यो 80ले 80को उयसमा गर्नु पर्यो नि त हैन। सो 20 4 अनि 4 25%। सो 25%ले जानु पर्यो। सो 25% यसको कति हो, यसको 25% कति हो, 80को 25% कति हो, 80को 50% 40 हो, र 40को 50% कति हो, 20 हो कि होइन? बुझ्नु भएन जस्तो छ। हेर्नुहोस् यसरी भन्नु मैले के खोजेको भनेर भन्दा, यदि तपाईँले 100 रुपियाँ कमाउनुहुन्थ्यो पहिला, ठिक छ, र अहिले कति कमाउनु भयो, 80 रुपियाँ पुग्यो तपाईँको स्यालेरी। अब फेरि 100 रुपियाँ नै पुग्नु लागि तपाईँलाई कति पर्सेन्टेज बढ्नु पर्यो भन्दाखेरि पहिला त 20 बढ्नु पर्यो। 20 केमा चाहिँ बढ्नु पर्यो, केमा चाहिँ 20 बढ्नु पर्यो भनेपछि 80मा बढ्नु पर्यो नि त 20। सो हेर्दाखेरि 20 4, सो 4 25, सो 25% तपाईँको बढ्नु पर्यो। ओके, 25% तपाईँको बढ्नु पर्यो। नेक्स्ट क्वेसन, यदि आयतको लम्बाइ 15%ले बढ्छ र चौडाइ 15%ले घट्छ। अघि आयतकै कुरा, फेरि रेक्टेङ्गलकै लेन्थ र ब्रेथको कुरा होइन। अब यहाँ 100% क्वेसनले एरिया नै सोधेको हुन्छ। सो एरिया 1 एरिया 2 पनि लेखिदिइहाल्छु म। सो आयतको लम्बाइ 15%ले बढ्छ। 15% भनेको 3/20 हो, चेक गर्नुहोस्। ओके, सो बढ्छ भन्दैछ, 20ले 23 भयो, यसमा जोडिदिनु पर्यो। र चौडाइ चाहिँ 15%ले घट्छ भनेपछि 20ले 17 भयो होइन, 20देखि 17 भयो। सो एरिया कति छ भनेर सोध्दैछ, 20को 400 भइहाल्यो, यो 17 3 51को 5, 17 2 34, 5 39, ठिक छ। पहिला यति एरिया थियो, अहिले यति एरिया भयो होइन, चेन्ज हुँदाखेरि। सो कति पर्सेन्टेज चाहिँ परिवर्तन भयो त भन्दाखेरि 391देखि 400 पुग्नु लागि 9 होइन, 9 चाहिँ केमा परिवर्तन भएको, 400मा हो नि त होइन। 9 केमा, पहिला कति थियो, पहिलाको 400 थियो नि त, त्यसमा परिवर्तन भएको नि त। सो गर्दाखेरि काट्दाखेरि 4 2 8, 19/4। सो यति हाम्रो घटेको थियो, किनभने 400देखि 391 भएको छ नि, यो घटेकै हो। तपाईँले बुझ्नुभयो 400देखि 391। सो यसलाई पर्सेन्टेज निकाल्दाखेरि यति पर्सेन्टेज आयो। सो हाम्रो यो यति पर्सेन्टेज घट्दो रहेछ। ओके, घट्छ, डिक्रिज हुन्छ। यहाँ क्वेसनमा उल्टा छ। सो 2 1/4 घट्छ पर्सेन्टेज। ओके, सो यो अप्सनहरू नहेर्नुहोस्, बुझ्नुभयो। Next question, if you यदि तपाईँ कुनै सङ्ख्याबाट 40% घटाउनुहुन्छ भने तपाईँको सङ्ख्या कति छ, एक्स छ मान्नुहोस्। ओके, यो सङ्ख्याबाट 40% घटाउनुहुन्छ भने योबाट कति घटाउनुहुन्छ, 40%। यही सङ्ख्याको 40% घटाउनुहुन्छ भने परिणाम 300 हुन्छ। ओके, घटाउनुहुन्छ भने परिणाम 300 हुन्छ भनेपछि यो सङ्ख्या कति हो त्यो सोधेको एक्चुअली हामीलाई। सो हेर्नुहोस्, यो एलसिएम लिँदाखेरि 100x minus 40x र 100 उता जाँदाखेरि यो हुन्छ। सो यो घटाउनुहोस्, 60x गर्दाखेरि यो 60 यहाँ आउँछ होइन, मैले सिधै गरिदिँदैछु, 60ले यो काट्यो, 6 5 30, सो 500 हाम्रो सङ्ख्या थियो रहेछ। ओके, यो क्वेसन अलिकति इन्कम्प्लिट छ। यदि तपाईँ कुनै सङ्ख्याबाट 40% घटाउनुहुन्छ भने परिणाम 300 हुन्छ भनेपछि त्यो सङ्ख्या के हो, त्यो क्वेसन हो एक्चुअली यो। ओके, नेक्स्टमा जाउँ। ओके, यो क्वेसन थियो। सो एक परीक्षामा 85% उम्मेदवारहरू अङ्ग्रेजीमा पास गर्छन् र 80% गणितमा पास गर्छन्। यदि 10 दुवै विषयमा फेल भए भने कति प्रतिशतले दुवै विषयमा पास गर्छन्? सो एक्चुअली यो सेट्सको क्वेसन हो, तर यसलाई गर्ने फर्मुला एउटा म सिधै भन्छु। त्यो के हो भन्दाखेरि फर्मुला पास एउटाको प्लस पास अर्को सब्जेक्टमा, ठिक छ, माइनस पास दुईटैमा, ओके, बराबर के हुन्छ? पास एउटामा, एउटा कुनै एउटामा, इदरमा, ओके। सो यो फर्मुला हो, यो फर्मुला एउटा सब्जेक्टमा पास र अर्को सब्जेक्टमा पास भएको पर्सेन्टेज जब हामी दुइटै सब्जेक्टमा पास भएको पर्सेन्टेजमा घटाउँछौँ, हामीलाई के पाउँछौँ? कुनै एउटा सब्जेक्टमा पास भएको पर्सेन्टेज पाउँछौँ। ओके, फर्मुला यो याद राख्नुहोस्। सो यसलाई कसरी एप्लाई गर्छौँ हेर्नुहोस्। सो एक परीक्षामा 85% अङ्ग्रेजीमा, सो इङ्ग्लिसमा मात्रै, म्याथमा मात्रै, माइनस बोथमा र कुनै एउटामा होइन, इदरमा। सो म्याथमा कति छ? 85 प्लस, सरी इङ्ग्लिसमा 85 हो, म्याथ्समा 80 हो र बोथमा कति छ? बोथमा हामीलाई थाहा छैन, बोथमा एक्स छ होइन। तर यहाँ के दिएको छ? यदि 10% दुवै विषयमा फेल भएको छ। अब हेर्नुहोस् यहाँ टोटल कतिजना हो? 100% हो। 100%मा 10% दुवै सब्जेक्टमा फेल भएको छ भनेपछि 90% यस्तो स्टुडेन्ट हुन्छ या चाहिँ तिनीहरू कुनै एउटामा पास भएको हुनसक्छ होइन, हो कि होइन? राइट। यदि 100% स्टुडेन्टमा 10% स्टुडेन्ट दुवै सब्जेक्टमा फेल छ भने 90% स्टुडेन्ट कुनै एउटा सब्जेक्टमा पास भएको हुनसक्छ कि सक्दैन? सक्छ। सो यसलाई हेर्दाखेरि भनेपछि हाम्रो कुनै एउटा सब्जेक्टमा पास हुने कतिजना रहेछ? 90% रहेछ, किनभने 10% दुवै सब्जेक्टमा फेल भएको छ। ओके, सबै घटाउनुहोस्, ए घटाउनुहोस् होइन, सल्भ गर्नुहोस्। 165 भइहाल्यो यहाँ, यहाँ एक्स र यहाँ 90। सो एक्सलाई सल्भ गर्दा एक्स उता जाँदा प्लस हुन्छ र 90 यता आउँदा माइनस हुन्छ। 165 माइनस 90 पर्सेन्ट गर्दाखेरि कति? 75% हाम्रो एक्स आयो। जो एक्स के हो? बोथमा पास हुने स्टुडेन्टहरू हो। ओके, बुझ्नुभयो? जस्तै अर्को इक्जाम्पल हेर्नुहोस्। एउटा स्टुडेन्ट 85, एउटा मतलब कुनै पनि एउटा सब्जेक्टमा 85% पास छ, अर्को सब्जेक्टमा जस्तै म्याथ भयो र इङ्ग्लिसमा 90% पास छ। ओके, र हामीलाई दुवैमा पास भएको पनि दिएको छ अरे। सपोज दुवैमा पास भएको दिएको छ 90%। ओके, दुवैमा पास भएको, यो बोथमा पास भएको भनेपछि कुनै एउटामा पास भएको कतिजना हो भनेर भन्दा घटाउनुहोस्, यसले यसलाई घट्यो भनेपछि कुनै एउटामा पास हुने कतिजना रहेछ? 85% रहेछ। ओके, सो यो फर्मुला हो। र यो कुनै एउटामा पास हुने चाहिँ कसरी निस्किन्छ नर्मल्ली भन्दाखेरि चाहिँ यदि फेल भएको दिएको छ दुवैमा भने 100 पर्सेन्टेजमा माइनस 10 जुन चाहिँ दिएको छ होइन, फेल भएको जति पर्सेन्टेज दिएको छ भने हामीलाई कुनै एउटामा पास भएको आउँछ। ओके, बुझ्नुभयो? नेक्स्ट क्वेसन। सो पर्सेन्टेजको क्वेसन सकिसकेछ, अब हामी आइसकेको छौँ रेसियोमा। सो रेसियो के हो भन्दाखेरि कुनै पनि नम्बरको रेसियो के हो भन्दाखेरि कुनै पनि नम्बर्स लाई हामीले कति सक्दो सानोभन्दा सानो नम्बरमा रिप्रेजेन्ट गर्नु सक्छौँ। जस्तै 100 केजी छ र 200 केजी छ हैन, यसलाई सानोभन्दा सानो नम्बरमा कसरी लेख्न सक्छौँ भन्दाखेरि 1:2 मा लेख्न सक्छौँ। ओके, एकले 100 केजीलाई रिप्रेजेन्ट गर्छ, दुईले 200 केजीलाई। ओके, कसरी भन्दाखेरि अब यो कसरी आयो 1 र 2 भन्दाखेरि यो दुईटालाई काट्ने सेम नम्बर हुनुपर्छ, हामीले त्यो खोज्नुपर्छ। सो 100 एकन 100, 102 200। ओके, जस्तै तपाईँको वेट 45 केजी छ र तपाईँको बाबाको वेट 90 केजी छ सपोज। यो त नम्बर हो हैन, तर रेसियोमा लेख्दाखेरि हामीले सबैभन्दा सानोभन्दा सानो नम्बरमा लेख्छौँ। सो यो हाम्रो के कस्तो हुन्छ, 1:2 हाम्रो के हो, यो रेसियो आयो। त 45 र 90 1:2 कसरी आयो भन्दा 45 1 जा 45, 45 2 जा 90, सो 1:2 हाम्रो एन्सर आयो। ओके, यो रेसियो हो। ओके, एकले 45लाई देखाउँछ, दुईले 90लाई देखाउँछ, बुझ्नुभयो? सो जहिले पनि काहीँ तपाईँले देख्नुभयो अरे सपोज ए र बीको, बीले यति यति रुपियाँ पायो र बीले 2 पायो र एले 1 पायो भनेपछि जब रेसियोमा हुन्छ नि तब उनीहरूको यो एक्चुअल भ्याल्यु होइन, तब यो त्यसको भनाइ यो होइन कि एकोमा 2 रुपियाँ छ र बीकोमा 1 रुपियाँ छ, त्यो भनेको होइन।
अब कति पनि पैसा हुनसक्छ तर रेसियो चाहिँ यति छ भनेको, जस्तै 50 अनि 100 हुनसक्छ हैन, हो कि हैन? 200 अनि 100 पनि हुनसक्छ हैन, अनि 1400 अनि 700 पनि हुनसक्छ। अब यसको पनि हेर्नुभयो भने 2 1 2:1, यो पनि हेर्नुभयो भने 2:1, यो पनि हेर्नुभयो भने 2:1, बुझ्नुभयो? सो 2:1 2:1 2:1 नै सबैमा छ। सो यो के हो? यो एक्चुअल भ्याल्युको चाहिँ हामीले सबैभन्दा त्यसलाई कम्ती उसमा कसरी लेख्न सक्छौँ भन्दाखेरि रेसियोमा लेख्न सक्छौँ। यो एकदम सिम्पल तरिका हो रेसियोको। कुनै पनि एउटा भ्याल्युलाई सानोभन्दा सानो कुरोमा लेख्नुलाई चाहिँ हामी रेसियो भन्छौँ। अब क्वेसनहरू गर्दैछु, अगाडि बुझ्दै जान्छु। ओके, यदि 4x minus यो बराबर छ, यो बराबर छ भने x is to y के हुन्छ भन्दैछ। सो यसलाई सल्भ गर्नुहोस् यो। र रेसियो अहिले जहिले याद राख्नुहोस्, a is to be भनेको छ भने यसलाई a by be पनि लेख्न सकिन्छ। ओके, सो यसलाई रेसियोमा छ भनेपछि हामीले यसरी लेख्न सक्छौँ 2x plus 3y 1/3। Okay, so अब यसलाई काटीकुटी गरेर हेर्नुहोस्, 3ले यता गुणा 1ले यता गुणा हैन, 12x minus 9y 2x plus 3y। Okay, so 12 2 यता आउँदाखेरि 10x भयो, यो 9 उता जाँदाखेरि 12y भयो। सो यसलाई मैले x बाट y लेख्दाखेरि 12बाट 10 भयो। अब रेसियो 12बाट 10 होइन नि, किन? किनभने यो त नम्बर हो। अब यसलाई सानोभन्दा सानोमा के हामी कन्भर्ट गर्नु सक्छौँ? सक्छौँ, एउटै नम्बरले। 2 6 12, 2 5 10। अब योभन्दा कम्ती हुँदैन, योभन्दा कम्ती जानु सक्दैनौँ, एउटै नम्बरले काट्न सक्दैनौँ। सो हाम्रो यो नै रेसियो हुन्छ x is to y. So 6:5 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट 8, 16, 24 को चौथो अनुपात के हो? अब अनुपातको हामीलाई एउटा कुरो थाहा हुनुपर्छ, अनुपात चारवटा हुन्छ, पहिलो, दोस्रो, तेस्रो र चौथो। ओके, सो कुनै पनि रेसियो अनुपातमा छ भन्नुको अर्थ के हो? त्यो रेसियो कस्तो फर्ममा छ? अनुपातमा छ भन्नु खोजेको A is to B, A is to B अनि C is to D भनेर भनेको। अनुपातमा छ भनेर भन्दा A is to be एउटा रेसियो अनुपातमा छ कुन चाहिँको C is to D. Okay, यो अनुपातको हाम्रो साइन हो। र यो अनुपातले के देखाउँछ भन्दाखेरि यो बराबर यो हो भनेर देखाउँछ अनुपात, बुझ्नुभयो? र यसलाई गर्दाखेरि ए बाई बी गर्नु सक्छौँ हामी, भनेको थिएँ मैले यसलाई। र यो भनेको अनुपात भनेको बराबर सीबाट डी। ओके, सो यो अनुपातको यसरी गर्छौँ हामी। र जम्मै चारवटा अनुपात हुन्छ, 1, 2, 3 र 4। र जब पहिलो अनुपात खोज्नुपर्छ नि, त्यो अनुपात हामीलाई दिएको हुँदैन। सो पहिलो अनुपात खोज्नु भन्यो भने हामीले पहिलाकोलाई एक्स र दिएको तिनवटालाई लेख्नुपर्छ। यो मैले टाइप्स बताउँदैछु, यो क्वेसन सल्भ गरेको होइन। 8 भयो, 16 अनि 24, यस्तो हाम्रो अनुपातको पहिलो अनुपातको फर्म हुन्छ। ओके, दोस्रो अनुपातमा कस्तो हुन्छ भने दोस्रो अनुपात र तेस्रो अनुपात छोडिदिनुहोस् अहिले, किनभने त्यसको अर्कै तरिका छ। या फेरि यसरी गर्नु पनि सक्नुहुन्छ, 8 एकछिन यसलाई होइन, यसलाई छोडिदिएँ मैले, र तेस्रो दोस्रो र तेस्रोको एकछिन छोडिदिउँ। चौथोमा हेर्नुहोस्, चौथो भन्नाले 8 भयो, 16 भयो होइन, अनुपात 24 र लास्टमा x हुन्छ। यो हो चौथो अनुपात। चौथो अनुपातको यसरी हामीले राख्नुपर्छ र पहिलोको अनुपातलाई यसरी राख्नुपर्छ। ओके, सो अब दोस्रो र तेस्रोको चाहिँ कसरी भन्दाखेरि मान्नुहोस् तपाईँकोमा कुनै पनि नम्बर छ ए 3 अनि 7 छ अरे सपोज, ठिक छ। र यसलाई चाहिँ जब दोस्रो अनुपात भन्छ नि, दुईवटा मात्रै नम्बर दिएको बेलामा, तब जुन चाहिँ बिचको छ यो, ओके, यो चाहिँ के हुन्छ हाम्रो दोस्रो अनुपात भन्दाखेरि एक्स एक्स अनि 7 हुन्छ हाम्रो। भन्नु खोजेको दोस्रो अनुपात हाम्रो यो हो नि त, दोस्रो अनुपात यता पनि यता पनि एक्स लिनुपर्छ। ओके, र तेस्रो अनुपातमा 3 गुणा कति भयो, 7, ओके, अनि यो 7 अनि एक्स हुन्छ। बुझ्नु भएन जस्तो छ। पहिलो र दोस्रो त बुझ्नुभयो हैन। पहिलोमा यदि 3 दिएको छ भने पहिलो नै एक्स हुन्छ। सो 8 16 अनि 24 हुन्छ। चौथोमा पहिलो र चौथो बुझ्नुभयो, चौथोमा लास्टको हामी एक्स लिनुपर्छ, ठिक छ। तर दोस्रोमा के हुन्छ भने जब दुईटा नम्बर दिएको छ 8 र 16 दिएको छ भने 8 भयो हैन, एक्स एक्स अनि 16 हुन्छ। ओके, र तेस्रोमा चाहिँ के हुन्छ भने 8 र जुन चाहिँ सेकेन्ड नम्बरमा दिएको छ त्यही नम्बर रिपिट हुन्छ अनि लास्टमा एक्स हुन्छ। बुझ्नुभयो? इजी छ। ओके, सो यो हाम्रो चारवटा प्रपोर्सन हो। सो यो क्वेसन अगाडि आउँदै गर्दा अझै मजाले बुझ्नुहुन्छ। सो फोर्थ प्रोपोर्सन, चौथो अनुपात भनेको छ। सो चौथो भन्नाले हामी 8 16 24 चौथो भनेको छ। सो यो हामीलाई खोज्नुपर्छ। यसलाई कसरी गर्छौँ हामी? 8बाट 16 गर्छौँ हैन, रेसियोलाई कसरी लेख्नु सक्छ। र यो भनेको के हो? यो चारवटा यो यस्तो भनेको प्रपोर्सन भनेको इक्वल्स टु साइन हो। र 24बाट एक्स। ओके, सो 8 3 24 र एक्स कति आयो? 16 गुणा 3 गर्दा 48 हाम्रो एन्सर आयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। पुस्तक 1 को तोल पुस्तक 2 को तोलभन्दा दोबारा छ। ओके, सो पुस्तक 1, बुक 1, बुक 2, पुस्तक 1 पुस्तक 2 को तोलको भन्दा दोबारा छ। सपोज यो एक्स हो भने यो 2x हुन्छ। अनि पुस्तक 3 तोल पुस्तक 2 को तोलको आधा छ भन्दैछ, भनेपछि पुस्तक 3 पनि रहेछ। सो 2 को आधा छ भनेपछि एउटा चेन्ज हामी यहाँ गरौँ कि यसलाई हामीले 2x ल्याउँ अनि यसलाई 4x ल्याउँ हैन। पुस्तक 1 पुस्तक बी को 2 गुणा छ, किन भन्दाखेरि यसले आधा मागेको छ नि त। सो त्यही भएर बी को आधा हामीलाई गर्नु सजिलो हुन्छ। अब 2x को आधा गर्नु सजिलो हुन्छ x को आधा गर्नुभन्दा हैन। सो बी ए बुक 3 कति छ? बुक 2 को आधा छ। ओके, र बुक 4 पनि रहेछ। बुक 4 को तौल पुस्तक 2 को भन्दा 60 ग्राम बेसी छ, 2 को भन्दा 60 ग्राम बेसी छ, तर 1 को भन्दा 60 ग्राम कम छ। सो 1 को भन्दा 60 ग्राम कम छ। र कुन नम्बरको पुस्तक सबैभन्दा भारी छ? एक्चुअली यो रिजनिङको क्वेसन जस्तो लाग्दैछ मलाई। अब तपाईँले यहाँ हेर्नुहोस्, यो बुकमा 2 भन्दा भारी छ हैन, 2 भन्दा भारी छ भनेपछि 60 ग्राम भनेपछि अब योभन्दा भारी त 2 छ, 2 भन्दा भारी पनि यो छ भन्दैछ हैन, 2 60 ग्रामले। तर यो चाहिँ B1 को चाहिँ कति छ? 60 ग्राम कम्ती छ, B1 भन्दा 60 ग्राम कम्ती छ भनेपछि यो पनि सबैभन्दा सानो भयो। सो सबैभन्दा ठुलो के भयो? B1 भयो कि भएन? ओके, जस्तै मान्नुहोस् बुक 1, बुक 2, बुक 3, बुक 4 छ। बुक 2 को कति छ? 200 छ ग्राम, ठिक छ। बुक 1 योभन्दा डबल छ भनेपछि 400 ग्राम, र बुक 3 बुक 2 भन्दा आधा छ भनेपछि यो 100 ग्राम भइहाल्यो। र के भन्छ, बुक 4 चाहिँ बुक 2 भन्दा 60 ग्राम बेसी छ, यो 260 भइहाल्यो। भयो कि भएन? भयो, सिम्पल हेर्दा पनि। भने सबैभन्दा ठुलो के छ? 400 यहीँ त छ, 400 छ कि छैन? सो 400 हाम्रो के छ? बुक 1 हाम्रो एन्सर हुन्छ। ओके, एक्चुअली यो रिजनिङको क्वेसन हो। ओके, एक चिडियाखानामा केही सिंहहरू र केही सुगाहरू छन्, तिनीहरूको 100 टाउको र 290 खुट्टा छन्। ओके, सो पहिला टाउको हेरौँ। हेड हेर्दाखेरि के के छ? लायन र चिडिया, बर्ड र यसरी के छ? सुगा छ। ओके, सुगालाई म बी नै लेख्छु। लायन र बर्ड छ हैन, सुगा। तिनीहरूको टाउको कतिवटा छ? 100वटा छ, ठिक छ। तर खुट्टा, अब यिनीहरूको टाउको त एक एकवटै टाउको हुन्छ नि त हैन, लायनको पनि एउटा टाउको हुन्छ अनि उसको पनि एउटा टाउको हुन्छ। तर खुट्टा चाहिँ लायनको 4टा हुन्छ र बर्डको 2टा हुन्छ। सो यिनीहरू जोड्दाखेरि चाहिँ कति रहेछ? 290 रहेछ। ओके, सो यसलाई सल्भ गर्दाखेरि, मतलब यो माथिकोलाई होइन, यसलाई मात्रै सल्भ गर्दा 2 लायन दुईवटा खुट्टा र बी कति छ? 2 1 2, 2 4 8, 2 5 10। सो यो आउने रहेछ हाम्रो सल्भ गर्दा यसलाई, ठिक छ। र अब यदि मैले बर्डको जग्गामा यो भेल्यु हालेँ भने अब यसलाई बी भनेको कति हुन्छ? 100 माइनस एल हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। सो 2L plus 100 minus L गर्दा 145 भयो। सो यो एल बराबर कति हुन्छ? एल बराबर यो र यो एल भयो कि भएन? अनि यो 100 उता जाँदाखेरि माइनस उता 45 बस्छ, बस्यो। सो एल भनेको 45वटा रहेछ। सो एल के थियो? लायन, होइन? र जम्मै कति छ? जम्मै 100वटा टाउको भएकोमा 45वटा लायन हो भने उब्रेको कति हुन्छ? 55। 55 के हुन्छ हाम्रो? बर्ड हुन्छ। ओके, 55 हाम्रो बर्ड हुन्छ। सो त्यही सोधेको छ, सुगाहरू छन्, कतिवटा सुगाहरू छन्। ओके, सिम्पल छ, बुझ्नु भएन भने रिपिट गरेर हेर्नुहोस्, बुझ्नुहुन्छ। नेक्स्ट क्वेसन, ए र बीको आम्दानीको अनुपात 3:3:4 छ। ए र बी 3:4 छ, के छ? आम्दानी, इन्कम। ओके, र तिनीहरूको खर्चको अनुपात 2:3 छ। सो खर्च भनेपछि एक्सपेन्डिचर 2:3 छ। ओके, यदि दुवैले 200 बचत गर्न सक्छन् भने ए र बीको आम्दानी कति छ? अब हेर्नुहोस्, इन्कम छ तपाईँको, यसमा तपाईँले खर्च गर्नु भने उब्रेको त बाँचेको त सेभिङ हुन्छ। तपाईँको 100 कमाइ छ र 50को खर्च छ भने बाँच्यो कति? 50, होइन? होइन, बाँच्यो कि बाँचेन? सो भनेपछि सेभिङ भनेको के रहेछ? इन्कम माइनस एक्सपेन्डिचर रहेछ, होइन? सो ए र बी छ, इन्कम अनि एक्सपेन्डिचर 3:4 अनि 2:3 यति छ रहेछ। अब यहाँबाट तपाईँले हेर्दाखेरि माइनस जब गर्नुहुन्छ, इन्कम माइनस एक्सपेन्डिचर, तब सेभिङ आउँछ कि आउँदैन? आउँछ। सो सेभिङ कति आउँछ? 3 माइनस 2 1 अनि 4 माइनस 3 1। सो सेभिङ 1 1 आउँदैछ। यो रेसियो, यो रियल भ्याल्यु होइन, तर भनेको कति छ? 200 बचत गर्छन् भन्दैछ, 200 बचत गर्छन्। सो दुईजनाले 200 200 नै बचत गर्छ भनेपछि एकको भ्याल्यु पनि 200 नै हो, यसको पनि 200 नै हो। के सोध्दैछ? ए र बीको आम्दानी कति हो भनेपछि एकको 200 हो भने तिनको कति हुन्छ? 600। यहाँ एकको 200 हो भने यहाँ चारको कति हुन्छ? 800। गुणा गरिदिनुहोस्। सो 600 र 800 हाम्रो एन्सर हुन्छ। Okay, next question, A is to B, B is to C. Okay, यसलाई यसरी गर्नुपर्छ। ए बी के के छ? सी अनि डी रहेछ। ए is to be 2:3, B is to C, B is to C, अब यहाँ हुँदैन नि फेरि बी is to C यहाँ लेख्नु हुँदैन नि, B is to C, B तल लेख्नुपर्छ। बी is to C 4:5 अनि सी is to D 6:7। अनि ए is to D चाहिँ कति हो भनेर भन्दैछ। जब यस्तो आउँछ नि तब खाली खाली ठाउँमा के गर्नुहोस्, यसको यो छेउको नम्बर लेखिदिनुहोस्। जस्तै यसको छेउ यहाँ 3 भयो, यसको पनि 3 भयो। अब यसको छेउ 5, यसको छेउ 4, यसको छेउ 6 6। बुझ्नुभयो? सो हामीलाई अब सबै सेम भयो। अब ए र डीको हामीलाई खोज्दैछ भनेपछि 4 2 जा 8, 6 जा 6 8 जा 48 र डीको, यो म ए र डीको गर्दैछु, ए र डीको, डी गर्दाखेरि 5 3 जा 15, 15 7 जा 105। सो यो काट्नुहोस्, 3 1 जा 3, 3 6 जा 18, 3 3 जा 9, 3 5 जा 15। ओके, सो 16:35 हाम्रो ए is to D आउने रहेछ। A is to D 16:35 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, यो सेम क्वेसन हो, पर्दैन। यदि 1/2 कुनै सङ्ख्याको 4/5 को 3/4 हो भने, ओके, यदि 1/2 कुनै सङ्ख्याको, क्वेसन पढ्नुहोस्, यदि 1/2 कुनै सङ्ख्याको 4/5 हो, ए सरी 4/5 को 3/4 हो भने त्यो सङ्ख्या कति हो भन्दैछ। सो यदि 1/2 कुनै सङ्ख्याको 4/5 को 3/4 चाहिँ कति रहेछ? 1/2 रहेछ भनेपछि त्यो सङ्ख्या कति हो भन्दैछ। सल्भ गर्नुहोस्, 4ले 4 काट्यो अनि यो सल्भ हुँदाखेरि यो 5 माथि जान्छ, यहाँ मल्टिप्लाई हुन्छ, यो 3 यता मल्टिप्लाई हुन्छ। सो 5/6 हाम्रो एन्सर हुन्छ। ओके, सिम्पल छ। 1/2 कुनै सङ्ख्याको, 1/2 कुनै सङ्ख्याको 4/5 को 3/4 हो भने, ठिक छ, सिम्पल हो। नेक्स्ट क्वेसन, एक वर्षका लागि मेयरसँग सफाई विभाग, प्रहरी विभाग र दमकल विभागमा खर्च गर्ने 45,000 छुट्याइएको छ। यदि उनको रकमको 1/6 भाग सफाई विभागमा जान्छ र बाँकी रकमको 2/3 भाग प्रहरी भागमा जान्छ भने मेयरको दमकल विभागमा कति रकम बाँकी रहन्छ? ओके, जम्मै कति छ? 45,000 छ, हैन? सो यसमा 1/6 भाग केमा जान्छ? सफाइमा। ओके, सफाइमा भनेपछि सफाइमा कति गइसकेछ? 6 1 6, 7 6 42, हैन? अनि 6 5 30। सो 7500 हाम्रो सफाइमा जाने रहेछ। अब बाँच्यो कति? 4500मा, 45,000मा 7500 घटाउँदा बाँच्यो कति? 5 4 7। ओके, सो 3750, I mean 37,500 बाँच्यो। ओके, सो सफाइमा यति गयो। अब बाँच्यो 37,500। 37,500मा अब कति प्रहरीकोमा गयो? प्रहरीको विभागमा जाँदैछ, 2/3 प्रहरीको भागमा जाँदैछ, पुलिसको भागमा। भनेपछि यो पनि सिम्प्लिफाई गर्नुहोस्, 3 1 3, 3 2 6, 3 5 15। सो यो सल्भ गर्दा 0 0 2 5 10, 2 2 4 5, 2 1 2। सो 25,000 हाम्रो जाने रहेछ पुलिसमा। सो 37,500मा 25,000 हाम्रो पुलिसमा जाँदो रहेछ। कति बाँच्यो? 5 बाँच्यो, यति बाँच्यो। भनेपछि अब यति उब्रियो नि त पैसा। सो यो उब्रेको पैसा केमा जान्छ? उब्रेको पैसा दमकल विभागमा जान्छ, दमकल विभागमा जान्छ। ओके, सो 12,500 चाहिँ हाम्रो दमकल विभागमा रहने रहेछ। सो 12,500 अप्सनमा छैन। सो 12,000 यहाँ 500 बनाउनुहोस् किनभने अप्सन रङ छ। ओके, इजी छ, एकदम इजी छ। 45,000को 1/6 कसले लग्यो? सफाइले लग्यो। जम्मा उब्रियो 37,500 उब्रियो। त्यसबाट 2/3 पुलिसले लग्यो, घटाउँदा ओर्दा 12,500 उब्रियो। ओके, अब यो पनि सोध्नु सक्थ्यो, यो पनि सोध्नु सक्थ्यो, तर हामीलाई डमकलको सोधेको रहेछ। सो हाम्रो डमकलको एन्सर हाम्रोमा हुनुपर्छ। नेक्स्ट क्वेसन, घडीको घन्टाको सुई र मिनटको सुईको गतिको बिचको अनुपात कति हुन्छ? अब मलाई यो भन्नुहोस्, घडी छ, ओके, घडीले यहाँबाट स्टार्ट गरेर घुम्दै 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 काँटाले यहाँ आइपुग्दा कति डिस्टेन्स उनीहरूले कभर गर्छ? उसले कभर गर्छ हमेसा 360 डिग्री। ओके, घन्टाकोले होस् या सेकेन्डकोले होस्। सो पहिला त हामीलाई यो थाहा छ कि स्पिड भनेको डिस्टेन्स बाई समय हो स्पिडको, होइन? सो मिनट ह्यान्ड र our hand दुईवटा हेरौँ, मिनट ह्यान्ड र our hand. Okay, minute hand र मिनट र our hand. Okay, so मिनटले पनि 360 डिग्री नै कम्प्लिट गर्छ र आवरले पनि 360 डिग्री नै कम्प्लिट गर्छ। यो डिस्टेन्स भयो। कति घन्टामा मिनटले? 1 घन्टामा, र आवरले 12 घन्टामा। हो कि होइन? हो कि होइन? हो। सो यदि यो त स्पिड हो मिनट र के को? मिनट र घन्टाको। अब यसको रेसियो सोध्दैछ हामीलाई, के को सोध्दैछ? घन्टाको सुई र मिनटको सुईको सोध्दैछ। अब मिनटको र घन्टाको त यो भयो, तर हामीलाई घन्टाको र मिनटको सोधेको छ। सो यसरी गरौँ, यो घन्टा हो, यो मिनट हो। ओके, घन्टाले पनि 360 नै कभर गर्नुपर्छ र मिनटले पनि 360 नै कभर गर्नुपर्छ। एकैछिन, just give me a minute, यो पेन अलिकति गडबड भयो। Our hand र मिनट ह्यान्ड। ओके, our ह्यान्डले नै 360 अनि मिनटले पनि 360 नै गर्नुपर्छ। सो आवरले कति घन्टामा 360 गर्छ? 12 घन्टामा। सो मिनटले 1 घन्टामा। अब यिनीहरूको रेसियो निकाल्दाखेरि यसले यसलाई काट्छ र जुन चाहिँ डेसिमलमा छ यो माथि यता जान्छ। सो 1:12 हाम्रो रेसियो हुन्छ, 1:12 हाम्रो एन्सर हुन्छ। ओके, इजी छ। यसमा अरू क्वेसन पनि आउँछ, जस्तै एङ्गलको पनि एउटा क्वेसन आउँछ कि टाइम दिएको हुन्छ र त्यो टाइममा चाहिँ यिनीहरूको बिचमा कति डिग्रीको फरक छ भनेर पनि क्वेसन आउँछ। ओके, सो त्यो कसरी गर्ने त्यो अहिले त्यसलाई छोडिदिउँ र त्यो जब अगाडि क्वेसन आउँछ म त्यतिखेर बताउँछु। ओके, अहिलेको लागि यति राख्नुहोस्। नेक्स्ट क्वेसन, दुई सङ्ख्याको अनुपात 2 अनि 3 छ। दुई सङ्ख्याको अनुपात, ओके, भन्नुहोस् एक सङ्ख्या यो अर्को दुई सङ्ख्या A is to be छ। ओके, र 2:3 छ र त्यसमा त्यो सङ्ख्यामा 8 थपियो भने 8 8 थपियो भने, ओके, सो यसलाई यसरी गर्नुहोस्। कुनै सङ्ख्या छ, दुईवटा रेसियो छ, 2x अनि 3x ratio छ। ओके, यिनीहरू यस्तो छ रेसियो, यो छ रेसियो मान्नुहोस् न। ओके, सो यसलाई म यसो लेख्न सक्छु, यसमा यदि 8 8 थपियो भने कति हुने रहेछ, 3:4 हुने रहेछ। भनेपछि ती सङ्ख्याहरू कस्ता छन् भन्दैछ, यो सङ्ख्या चाहिँ कस्तो हो भनेर, कुन कुन हो भनेर भन्दैछ। सो चेक गरौँ, 8x plus 32, 9x plus 24। So यसले घटाउँदाखेरि x बराबर यो 24 यता आउँदाखेरि 8 हुने रहेछ, x बराबर 8 हुने रहेछ। सो यसलाई मैले के लेख्थेँ, 2x अनि यो 3x थियो। अब x को जग्गामा 8 हाल्नुहोस्, 2 इन्टु 8 16, अर्को 3 इन्टु 8 24। ओके, सो 16 र 24 भएको कहाँ छ, 16 24 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, यदि कुनै सम्पत्तिको 0.36 भागको मूल्य यति हो भने, अब सम्पत्ति हामीलाई थाहा छैन कति छ, सम्पत्ति x मान्नुहोस्, यसको 0.36 मूल्य कति छ, यति छ भने सम्पूर्ण सम्पत्ति कति हुन्छ। अब यसलाई सल्भ गर्नुहोस्, x into 36 by 100 1440। So 9 16 जा 9 4 जा 4 4 जा। ओके, सो गर्दाखेरि x हाम्रो आयो 400, यो 100 उता गएर मल्टिप्लाई हुँदा यति हाम्रो एन्सर हुन्छ। ओके, 40,000। सो नेक्स्टमा जाउँ। जब कौस्तुभले केही भिखारीलाई प्रत्येकलाई 6 पैसा दिन्छ, उसँग 7 पैसा बाँकी रहन्छ। यदि उसले प्रत्येकलाई 8 पैसा दिए भने उसलाई 5 को घाटा हुन्छ। भनेपछि कतिजना भिखारी थियो? अब यसलाई हामीले अप्सन लिएर हेर्नुपर्छ। पहिला फर्स्टको अप्सन लिनु 6, र उसले यदि 6 पैसा प्रत्येकलाई 6 पैसा गरेर दियो भने, हैन, यदि मान्नुहोस् हामी 6 जना भिखारी थिए अरे र 6 पैसा गरेर दियो भने 36 पैसा थियो, 36 पैसा दिइसक्यो, अझै उसकोमा कति बाँच्यो 7, हैन, भनेपछि 44 पैसा उसकोमा थियो जम्मै, हैन। र एउटा भिखारीलाई 6 पैसा दिँदाखेरि 6 भिखारीले दिँदा 36 रुपियाँ 36 पैसा गयो र हातमा 7 पैसा बाँकी थियो र त्यसो हामी ब्याक आउँदाखेरि 44 पैसा उसकोमा टोटल थियो रहेछ भनेर बुझ्यौँ हामीले। तर यदि उसले अब 6 जना भिखारीलाई 8 पैसा गरेर दिएको भए कति हुन्थ्यो, 8 6 जा 48, हैन। एकछिन अलिकति मिस्टेक भयो, गल्ती के मिस्टेक भयो भन्दा हामी मानिलिउँ 6 जना भिखारी थियो अरे सपोज, ओके। सो 6 जना भिखारीलाई उसले 6 पैसा दिँदाखेरि कतिजना कति बाँच्यो, कति रुपियाँ भयो, 36 पैसा भयो। अब यति दिँदाखेरि उसकोमा 7 पैसा अझै बाँचेको थियो, ओके। सो यो गर्दा 43 पैसा जोड्दाखेरि 43 पैसा उसकोमा थियो रहेछ, जसमा उसले 36 पैसा भिखारीलाई दिँदा उसकोमा 7 पैसा बाँचेको थियो। तर अब उसले के गर्यो, 6 भिखारीलाई 8 पैसा गरेर दियो, 48 पैसा भयो कि भएन, भयो कि भएन? 8 पैसा गरेर दिएपछि 48 पैसा लाग्यो कि लागेन? तर उसकोमा जम्मा कति छ, 43 पैसा मात्रै छ, 43 पैसा। सो अब 8 पैसा गरेर दिँदा उसलाई कति, 5 को घाटा भयो। ठिकै त भयो, मिल्यो कि मिलेन? 43 पैसा थियो तिम्रोमा, त मान्नुहोस् न रुपिस माग्नुहोस्, तपाईँकोमा 43 रुपियाँ थियो र तपाईँले कसैलाई 48 रुपियाँ दिनुभयो भने तपाईँ कति 5 को घाटामा भयो कि भएन? भयो। सो हाम्रो यही एन्सर हुने रहेछ।
ओके, सेकेन्ड अप्सन हामी जानु पर्दैन किनभने यही अप्सन हाम्रो हुन्छ। यदि तपाईँलाई सेकेन्ड अप्सन अब कोही कोही बेला यदि 6 यहाँ थियो अरे, अब होइन अरू अप्सन माथि थियो भने सबै चेक गर्दै जानुपर्छ। कसरी? 7 जनालाई उसले 6 रुपियाँ गरेर 6 पैसा गरेर दियो भने 42 पैसा उसकोमा खर्च भएको थियो र कति बाँचेको थियो? 7 पैसा, भन्नाले 49 पैसा उसकोमा थिएछ। ओके, तर अब यो 7 जनालाई 8 पैसा गरेर दिँदाखेरि 56 पैसा गयो होइन, थियो 49 पैसा, अब दियो 56 पैसा, कतिको घाटा भयो? 7को घाटा भयो। तर हामीलाई 7को घाटा होइन, कति? 5को घाटा भनेको छ। सो त्यही भएर अप्सन सेकेन्ड हुँदैन। त्यसरी यो गर्नुभयो भने यो पनि हुँदैन, यसको गर्नुभयो भने यो पनि हुँदैन। सो अप्सन 1 नै हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, यो क्वेसन पढौँ। क फलफुल विक्रेताले आफ्नो सबै सुन्तलाको भाग एक ग्राहकलाई बेच्छ र बाँकी सुन्तलाको भाग। ओके, यो क्वेसनमा इन्कम्प्लिट क्वेसन छ। यो इन्कम्प्लिट क्वेसनलाई म कम्प्लिट एकैछिन जस्ट म चेक गरेर कम्प्लिट गराइहाल्छु। यो एक्चुली यसको क्वेसन, यो क्वेसन के हो भन्दाखेरि 1/4 र 4/15 रहेछ। ओके, यो 1/4 र यहाँ र बाँकी 4/15 यो रहेछ हाम्रो। ओके, क्वेसन एक्चुली कस्तो रहेछ? 1/4 भाग र 4/15 भाग। अब क्वेसन ठिक छ। ओके, अब क्वेसन ठिक छ। सेट 1/4 यहाँ 1/4 र यहाँ 4/15 भाग। ओके, सो क फलफुल विक्रेताले आफ्नो सबै सुन्तलाहरूको 1/4 भाग एक ग्राहकलाई बेच्दछ र बाँकी सुन्तलाको 4/15 भाग अर्को ग्राहकलाई बेच्छ। यदि उसँग अझ 33 सुन्तला छ भने दोस्रो ग्राहकले कति सुन्तला किन्यो? अब उसकोमा कतिवटा सुन्तला थियो हामीलाई थाहा छैन जम्मै। सो जम्मै एक्स ल्याउँ हैन। एक्समा उसले 1/4 भाग, 1/4 भाग कसैलाई बेच्यो, 1/4 भाग कसैलाई बेच्यो भनेपछि उसकोमा कति भाग बाँच्यो त? 3/4 बाँच्यो, 3/4 बाँचेको छ, बाँचेको छ। ओके, 3/4 बाँचेको छ, ठिक छ। र त्यो अब यतिबाट उसले 4/15 कसैलाई बेचिदियो, 4/15 कसैलाई बेचिदियो भनेपछि रह्यो कति त यहाँ? यहाँ रह्यो 11/15 रह्यो कि रहेन, हैन? सो 11/15 भाग रह्यो। सो उब्रेको यति छ हाम्रो। उब्रेकोलाई चाहिँ, उब्रेको यति चाहिँ कतिवटा छ भन्छ? 33वटा छ भनेर भन्दैछ। सो यसलाई सल्भ गर्नुहोस्। 3 11 जा 33, सो एक्स उता जाँदा 60। सो 60वटा चाहिँ हाम्रो टोटल थियो रहेछ। ओके, सो टोटलमा 60वटामा 1/4 भाग त बेचेको थियो भनेपछि 3/4 भागको चाहिँ कति? 4/15 भाग चाहिँ टोटल बीलाई बेचेको हो नि त, हो कि न? सो यहाँबाट काट्नुहोस्, 15 4, सो 4 3 12 हाम्रो एन्सर हुन्छ। ओके, बुझ्नुभयो कि बुझ्नु भएन होला? एकपल्ट फेरि हेर्नुहोस्। कुनै सुन्तला छ, 100वटा सुन्तला छ, 100वटा सुन्तलाको मान्नुहोस् 1/4 भाग बेच्यो भनेपछि बाँकी कति रह्यो? बाँकी कति रह्यो? यसलाई यसरी गर्छ खास। तपाईँकोमा एउटा सुन्तला थियो, ठिक छ, तपाईँले 1/4 बेच्नुभयो भने कति बाँच्यो तपाईँकोमा? यति माइनस भएपछि कति बाँच्यो? 4 1 4, 3/4 बाँचेको यति बाँच्यो कि बाँचेन? सो हामीलाई एउटा छ भनेर त थाहा छैन हामीलाई। सो एक्सको कति? 3/4 उब्रियो। अब यो यतिको 4/15 बेच्यो भन्दैछ भनेपछि अब कति बाँच्यो भनेपछि 11/15 बाँच्यो कि बाँचेन? 4/15 त बेचिसक्यो भनेपछि 11/15 बाँच्यो हैन। र यो यति बाँचेको चाहिँ कति दिएको छ? 33 हामीलाई भ्याल्यु दिएको छ। 11 3 33, I mean 11 3 33 को 1 33, 15 4 60, so x equals to 60 हाम्रो भएको छ। ओके, सो त्यसको बाद अरू के के क्वेसन भनेको छ त्यसरी हामीले सल्भ गरेको छौँ। नेक्स्टमा जाउँ। यदि चङ्गा र डोरीको संयुक्त मूल्य 1 रुपियाँ 10 पैसा छ र डोरीको मूल्य चङ्गाको मूल्यभन्दा रुपिस 1 बढी छ भने चङ्गाको मूल्य कति हो? अब चङ्गा भनेको यो काइट, ओके, काइट र के छ? डोरी छ। यसको कति छ दाम? 1 रुपियाँ 10 पैसा, ठिक छ, 1 रुपियाँ 10 पैसा छ। र हामीलाई के भनेको छ? काइट र डोरीमा काइटको यदि एक्स छ भने डोरीको त्यो काइटभन्दा 1 रुपियाँ बढी छ। यो भनेको छ कि भनेको छैन? भनेको छ। र यिनीहरूको जोडीको टोटल दाम चाहिँ 1 रुपियाँ 10 पैसा भनेको छ, भनेको छ। सबैलाई हामी सबैलाई सल्भ गरौँ। यो एक्स, यो एक्स प्लस 1 रुपियाँ र रुपियाँ 1 अनि 10 पैसा। सो यो जोडिदिउँ, एक्स प्लस एक्स प्लस, अब यहाँ पैसा छ होइन, सो त्यही भएर हामी सबैलाई एउटै युनिटमा कन्भर्ट गर्छौँ। सो यो म 1 रुपियाँलाई कति लेख्छु? 100 पैसा लेख्छु। र यो 1 रुपियाँ 100 पैसा र 10 पैसा जोड्दा 110 पैसा भयो। सो यो सल्भ गर्दा 2x कति आयो हाम्रो? 110 माइनस 100 गर्दा 10 पैसा आयो। सो एक्स कति आयो? 5 पैसा आयो। सो एक्स के को थियो? काइटको र डोरीको एक्स प्लस 1 थियो। के को सोधेको छ हामीलाई? चङ्गाको सोधेको छ, काइटको सोधेको छ। भनेपछि काइटको कति आयो? 5 पैसा। 5 पैसा हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्टमा जाउँ। 680 ए बी र सीको बिचमा यसरी बाँडिएको थियो कि एले बीले पाएको 2/3 भाग पाउँछ। अब जम्मै को को छ? ए बी र सी छ। अब यो के भन्दैछ? एले बीले पाएको 2/3 भाग पाउँछ भन्दैछ। सपोज बीले 3 पायो भने एले 2/3 उसको पाउँछ हैन। भनेपछि हामी यहाँबाट सिम्पल यसरी गरौँ, एले बीले 3 पायो र एले बीको 2/3 भाग पाउँछ भनेपछि एले कति पायो? 2 पायो हैन। सो ए बी सी, बीले हामी 3 पायो सोचौँ र एले 2 पायो, किनभने बीको 2/3 भाग। किन मैले 3 नै लिएँ भन्दाखेरि चाहिँ 2/3 भाग भनेको छ हैन। सो त्यही भएर काट्नु सजिलो हुन्छ, त्यही भएर मैले 3 लिएको। अब त्यसरी नै यहाँ बीले सीले पाएको 1/4 भाग पाउँदछ भनेपछि सीको 1/4 भनेपछि मैले सिधै 4 लिइहालेँ र 1/4, अब यसको 1/4 कति हो? 1 हो, जुन चाहिँ बीले पायो। बुझ्नुभयो? यसरी गर्नुपर्छ र खाली ठाउँमा राखिदिनुहोस् त्यही भ्याल्यु, 3 1 3, 4 3 12। यो हाम्रो रेसियो आयो। के आयो? यिनीहरूले पाउने रुपियाँको रेसियो आयो। तर रुपियाँ होइन नि त, यो भनेको नि कि एले 2 रुपियाँ पायो, बीले 3 रुपियाँ पायो, सीले 12 रुपियाँ पायो, त्यो भनेको होइन, यिनीहरूको रेसियो। सो जम्मा रेसियो जोड्दाखेरि 12 3 15 2 17, 17को भ्याल्यु कति हो? 680। टोटल यति बाँडिएको नि त होइन। सो 17को कति हो? 680। र कसले सोधेको छ? बीको सोधेको छ। बीको कति थियो? बीको 3 थियो, ए को 2 थियो, यसरी बीको 3 थियो, ए को 2 थियो र सीको 12 थियो होइन। सो 17को 680 हो भने बीको कति हो भन्दैछ। सो 17 बीको लागि यसरी गर्नु पर्यो। सो 17 कति चाहिँ जान्छ? 17 पहिला सिम्पल यसरी गरौँ, 3 0 0 3 8 24, 2 3 6 18 19 20 17 17 1 17 3 17 2 34, ओके 120। भनेपछि सीले कति पाउने रहेछ? 120 पाउने रहेछ। त्यसरी नै यदि ए को सोधेको भए जस्तै ए बी र सीको कति थियो? 2 3 र 12 थियो होइन। 17को 680 थियो र ए को सोधेको भए 17 गुणा 2 हुन्थ्यो। बीको सोधेको छ 17 इन्टु 3 र यदि सीको सोधेको भए 680 17 गुणा 12 यसरी हुन्थ्यो। Okay, next question. एक बिरालोले कुकुरको प्रत्येक 4 फ्याङको लागि 5 फ्याङ दिन्छ र कुकुरका 3 फ्याङका बिरालोको 4 फ्याङसँग बराबर छ। ओके, यो यस्तो बिरालोको र कुकुरको गतिको अनुपात सोध्दैछ। सो स्पिडको रेसियो सोध्दैछ। ओके, डग र क्याटको। सो हामीलाई यहाँ के दिएको छ, 4 फ्याङ कसको, 4 फ्याङ कुकुरको बराबर, 4 फ्याङ कुकुरले हान्यो भने कति फ्याङ बिरालोले हान्ने रहेछ, 5 फ्याङ बिरालोले हान्ने रहेछ। ठिक छ, 4 फ्याङ कुकुरले हान्यो भने 5 फ्याङ बिरालोले हान्ने रहेछ। सो रेसियो अफ स्पिड जुन चाहिँ छ नि, अफ स्पिड जुन चाहिँ छ, अब क्याटको स्पिड को कसको सोधेको छ, बिरालो र कुकुरको। सो क्याटको स्पिड र डगको स्पिडको कुरा हुन्छ हैन। सो टाइम त दुईजनाले एउटै टाइममा नै गरेको, सो टाइम लेख्नु परेन। र के भनेको छ, क्याटको 5 फ्याङको डगको चाहिँ 4 फ्याङ छ। ओके, लिप, LEAP, lip, या फिर म फ्याङ यसरी लेख्छु, फ फ। ओके, 5 फ्याङ र 4 फ्याङ यो बराबर छ। र अर्को के दिएको छ भन्दा 3 फ्याङ बिरालोको, ए कुकुरको 3 फ्याङ, कुकुरको 3 फ्याङ चाहिँ कुकुरको 3 फ्याङ बिरालोको 4 फ्याङ बराबर छ। सो काटीकुटी गर्दा हेर्दा 4बाट 3 आउने रहेछ। ओके ओके, सो या यसलाई यसरी गर्दा पनि हुन्छ। सो या यसरी गर्नुहोस्, डगको 3 बराबर क्याटको 4 हो हैन। सो अब यो डगको जग्गामा यो कुन चाहिँ, यो क्याटको, यो डगको जग्गामा हैन। अब डगको यसमा यो भ्याल्यु हालिदिनुहोस्। डग भनेपछि कति निस्क्यो यहाँ, 4c/3 हैन, निस्क्यो डगको यति। सो यहाँ राखिदिनुहोस्, यो भ्याल्युमा राखिदिनुहोस्। सीको 5 छ र 4 डगको जग्गामा 4 इन्टु c/3 छ। ओके, सो सीले सी काट्यो, 4 4 जा 16, 5 3 जा 15। यहाँ अलिकति गन्दा भयो। रेसियो क्याटको र डगको चाहिएको हामीलाई हैन, डिओजी। र हामीलाई पहिला भनेको छ कि क्याटको 5 र डगको 4 छ। तर अर्को रिलेसनले के दिएको छ, क्याटको I mean डगको 3 बराबर क्याटको 4 छ। सो यहाँबाट डग मात्रै निकाल्दा हामीले सी इन्टु 4 बाई के निक्लिन्छ, 3 निस्किने रहेछ। अब यो डग डीको जग्गामा, डगको जग्गामा यो हालिदिउँ भ्याल्यु सी इन्टु 5 र डीको जग्गामा सी इन्टु 4 बाई 3 छ हैन। यो 4 पनि छ, यो 4 इन्टु 4 छ। अब यसले यसलाई काट्यो र 4 4 जा 16 अनि 5 3 जा 15। सो 15 बाई 16 हाम्रो के आयो, रेसियो आयो। को कसको, क्याटको र डगको। सो क्याटको कति छ, 15:16। Okay, next question. अब अहिलेकै सेम क्वेसन हो, यो ट्राई गर्नुहोस् तपाईँहरू। 710 बाढी दिएको हुन्छ र कसरी कसरी को कोलाई कति बढी को कोलाई कति कमी दिएको हुन्छ। ओके, त्यो हेरेर तपाईँहरू एकपल्ट ट्राई गर्नुहोस् यो होमवर्क। ओके, नेक्स्ट क्वेसन। यदि दुई सङ्ख्याको अनुपात 5, अब दुई सङ्ख्या छ ए र बी छ, 5 अनि 8, तिनीहरूको अन्तर 69 छ भन्दैछ। अब 5 र 3 छ अनुपात, यिनीहरूको अन्तर कति छ, 3 छ कि छैन एक्चुली अनुपातको हिसाबमा। तर यो 3 को भ्याल्यु चाहिँ 69 दिएको छ। भनेपछि ठुलो सङ्ख्या कति हो भन्दैछ। यो 3 को भ्याल्यु हो भने ठुलो सङ्ख्या 8 हैन। सो 3 2 जा 6, 3 3 जा 9, गुणा गर्नुहोस्, 8 3 जा 24, 8 2 16, 17 18। सो 184 हाम्रो एन्सर हुन्छ। ओके, र कोही बेला रेसियोको डिफरेन्स दिएको छ हैन, अन्तर दिएको छ, कसै कसै बेला रेसियोको जोड दिएको हुन्छ। मान्नुहोस् यिनीहरूको रेसियोको जोड 13 छ अरे सपोज, भनेपछि ए रेसियोको जोड कति छ, 39 छ अरे। ओके, भनेपछि ठुलो नम्बर कति हो भन्दाखेरि यो 13 जोडको यति दिएको भन्दा 39, 39 के को जोडको दिएको, 8 5 13 को। सो ठुलो नम्बर सोध्दैछ, कति हुन्छ? 24 हुन्छ। यो इक्जाम्पल खालि दिएको मैले। ओके, कोही बेला डिफरेन्स सोध्छ, कोही बेला अन्तर सोध्छ, र कोही बेला यो पनि सोध्छ, यो रेसियो छ 5 × 8 र ठुलो नम्बर चाहिँ कति हो? ठुलो नम्बर चाहिँ 40 हो भनेर भन्छ। भनेपछि सानो नम्बर कति हो भनेर भन्छ। सो 40 8को लागि हो नि त, हैन, ठुलो नम्बरको लागि। सो सानोको लागि कति हो? सानो कति हुन्छ? 8 5, सो 25 हुने रहेछ। ओके, सानो नम्बर। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन सोध्छ। नेक्स्टमा जाउँ। त्यो भिन्न खोज्नुहोस् जसको अनुपात 3/4 को, ओके, अनुपात 27/64 बराबर हुन्छ। अब के भन्दैछ एक्चुअली भन्दाखेरि कुनै एउटा भिन्न छ अरे, भनेको चाहिँ फ्र्याक्सन छ, एक्स why fraction छ। ओके, र यिनीहरूको रेसियो जुन चाहिँ छ 3x by 4x, 3/4 जुन चाहिँ छ रेसियो, यो बराबर चाहिँ 27/64 छ। ओके, सो यिनीहरूको भ्याल्यु के हुन्छ, बराबर के हुन्छ भन्छ। सो 3 9 जा अनि 4 1 जा 4 4 6 जा 24। ओके, सो एक्सबाट वाइ कति आयो? 9बाट 16 आयो। यसलाई रेसियोमा लिँदाखेरि एक्स is to Y लिँदा 9:16 हुन्छ। सो 9बाट 16 कहाँ छ? 9बाट 16 हाम्रो एन्सर यो हुन्छ। ओके, नेक्स्ट क्वेसन, यो पनि अघिको जस्तै हो। ए बी र सी छ। ए र बीको 3:4 छ, बी र सीको 6:5 छ। खाली ठाउँ भरिदिनुहोस् छेउछाउकोले, हैन, यो छेउको यसले, यसको छेउको यसले। सो 4 6 6 3 18, 6 4 24, 5 4 20। सो हामीलाई के सोधेको छ? A is to C. So 18:20, A is to C त 18:20 हो नि त, 18 र 20। सो 2 9 जा 2 10 जा। ओके, सो योभन्दा तल जान्छ? जाँदैन। सो 9:10 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्टमा जाउँ। एक पोलको भाग हिलोमा छ। ओके, यो पनि अब इन्कम्प्लिट क्वेसन हो। अब यो पनि इन्कम्प्लिट क्वेसन हो, यसको पनि कम्प्लिट क्वेसन खोज्छु। एकछिन, just give me a second. यसको पनि आधा क्वेसन मात्रै हो यो, र यसको एक्चुअल पुरा क्वेसन के हो भन्दाखेरि, अब कोही बेला यस्तो हुन्छ नि त, नेपाली इङ्ग्लिसबाट नेपालीमा प्रिन्ट आउट गर्दाखेरि चाहिँ, I mean print out त होइन, ट्रान्सलेट गर्दाखेरि चाहिँ कतिवटा पार्टहरू मिस्टेक भइपठाउँछ। ओके, सो त्यही भएर कोही बेला अब सबै चेक गरिरहनु पनि भ्याउँदैन। सो के मिस्टेक रहेछ म यहाँ चेक गरेर भन्दैछु। ओके, सो यहाँ मिस्टेक छ। ओके, 1बाट 2 पार्ट र 1बाट 3 पार्ट रहेछ। एक यो यसको लागि 1बाट 2 हो, सरी यो होइन, 1बाट 2 भाग पानी हिलोमा र 1बाट 3 भाग पानीमा रहेछ। ओके, अब यो कम्प्लिट भयो क्वेसन। अब पढ्नुहोस्। एक पोलको 1बाट 2 भाग हिलोमा छ, 1बाट 2 भाग हिलोमा छ, प्लस 1बाट 3 भाग केमा छ? पानीमा छ, र 25 मिटर पानीको माथि छ, र 25 मिटर पानीको माथि छ। भनेपछि पुलको उचाइ कति छ भनेर सोध्दैछ। ओके, पुलको उचाइ कति छ भनेर सोध्दैछ। अब गर्नुहोस्। अब यसलाई गर्ने तरिका के हो एक्चुअली, कुनै एउटा हाइट छ अरे पुल, I mean एउटा के छ, पोल छ, एक्सको 1बाट 2 भाग हिलोमा छ, हैन, 1बाट 2 भाग हिलोमा छ, प्लस 1बाट 3 भाग हैन पानीमा छ, र प्लस 25 मिटर छ पानीमाथि, र जम्मै जोड्दाखेरि चाहिँ हाम्रो एक्स कुनै एउटा यसको लेन्थ आउँछ। अब यसलाई सल्भ गर्नुहोस्। यो एक्स बाई 2 हुन्छ, प्लस यो एक्स बाई 3 प्लस 25 बराबर एक्स हुन्छ। यसलाई एलसिएम गर्दाखेरि एक्सबाट 2 प्लस एक्सबाट 3 प्लस 25 इक्वल्स टु एक्स। LCM गर्दाखेरि यो 6 भइहाल्यो, 2 3 3 एक्स, 3 2 2 एक्स प्लस 6ले यता गर्दाखेरि 150 अनि एक्स। सो यो सिम्प्लिफाई गर्दा 3x plus 2x plus 150 equals to 6x। अब 3x plus 2x 5x यता आउँदाखेरि कति हुन्छ? Minus 5x। So minus 5x र 6x गर्दाखेरि एक्स मात्रै आउँछ। सो एक्स बराबर के आउँछ? 150 मिटर हाम्रो के आउँछ? लेन्थ अफ पोल आउँछ। Okay, next question.
ए ओके, सो क्वेसन पनि सकिसकेछ र यति थियो रहेछ पर्सेन्टेज र रेसियो एन्ड प्रोपोर्सनको क्वेसन्सहरू पिवाइक्यूको। ओके, वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको नोट गर्नुहोस् यो कुरालाई। मैले एसआईको हालेको छुइनँ अहिलेसम्म। ओके, पहिला हामीले कन्स्टेबलको गर्नुपर्छ, त्यसको पछि एसआईकोमा जानुपर्छ if time पायो भने। सो यति नै थियो हाम्रो रेसियो अनि पर्सेन्टेजको क्वेसनहरू। सो तपाईँले अरू जग्गा गएर खोज्नुभयो भने यति नै पाउनुहुन्छ, यहाँ पनि यति नै पाउनुहुन्छ। सो यहाँ सिस्टमेटिक तरिकाले छ र यहाँ सल्भ पनि गरिएको छ क्वेसनहरू होइन। सो सल्भ गरेको हुनाले के हुन्छ भने कसरी गरेको छ त्यो थाहा पनि पाउँछ। सो सर्टकट तरिका नै हो यो, सबै म्याक्सिमम् सर्टकट तरिकाबाटै गर्नुपर्छ। लङ टर्म एक्स लिएर गर्ने हाम्रो केही पनि फाइदा छैन, किनभने लङ मेथडको मार्क्स दिने होइन, राइट। सो यसरी केही पनि फाइदा छैन। ओके, सो यति थियो हाम्रो पर्सेन्टेज र रेसियो एन्ड प्रोपोर्सनको। अब अझै अगाडि अरू अरू पनि आउँदै जान्छ। ओके, अरू अरू च्याप्टर्सहरू आउँदै जान्छ। एभरेज भयो, simple interest, compound interest, time and speed distance, धेरैवटा अरू पनि च्याप्टरहरू छ। ओके, मेन्सुरेसन छ, एज प्रब्लमहरू छ, धेरै क्वेसन्सहरू छ। सो हामी गर्दै जान्छौँ अगाडि, तपाईँहरू यसरी जोडिरहनुहोस् र जसले यो गर्छ नि 100% हेर्नुहोस्, 100% ग्यारेन्टी दिन्छु त्यो काम लाग्छ लाग्छ र सायद पास पनि हुन्छ। सायद त के म पास हुन्छ, मलाई जति लाग्छ पास पनि हुने चान्सेस छ इफ तपाईँले ध्यानले पढ्नुभयो भने। ओके, सो ध्यानले पढ्नुहोस्। जिके पनि हाम्रो कन्टिन्यू हुँदैछ, रिजनिङ पनि हाम्रो चल्दैछ, म्याथ्स पनि चल्दैछ र अब इङ्ग्लिस पनि आउनेछ हाम्रो, किनभने इङ्ग्लिस 10 मार्क्सको आउँदैछ। यो तपाईँलाई थाहा छ कि थाहा छैन? मलाई थाहा छैन, तर 10 मार्क्सको चाहिँ आउँदैछ र यो पनि पढ्नुपर्छ। ओके, if selection लिनु छ भने। सो यति भन्दै आजको क्लासलाई म यहीँ अन्त गर्छु।